हरे कृष्ण। सम्पूर्ण प्रभुजी तथा माताजीहरूको चरणमा सभक्ति दण्डवत प्रणाम। आजदेखि नै यो चाहिँ लागू भयो। आजदेखि चाहिँ हाम्रो के अरे क्लास शुक्रबार चाहिँ हरिनामको महिमा र सोमबार भक्त चरित्र हुने भयो। र अब मुख्य कुरा चाहिँ हामीसँग चाहिँ जति जे सुविधा छ, ऐश्वर्य छ होइन, जे जति छ त्यो सबै नाममा रुचि बढाउनको लागि, उही कृष्णप्रति भगवान्हरूप्रति आफ्नो मन लगाउनको लागि हो होइन। भगवान्ले जे जति दिनुभएको छ यो कुरा हामीले बुझ्नु पर्यो। अनि हामी जुन परिवेशमा छौँ, जुन सिचुएसनमा छौँ, जहाँ हाम्रो जन्म भएको छ, त्यो भगवान् राधा गोविन्दहरूप्रति मन लगाउनलाई हो। अनि त्यो सबै उहाँले हामीलाई त्यही अनुसारले दिनुभएको छ। र अब हामी कहिले प्रमाद गरेर अब फेरि अर्को जन्ममा गरौँला, यो जन्ममा भक्ति पुरा नभए पनि यो कल्पना गऱ्यो भने पनि हाम्रो एकदम मूर्खता हुनेछ। किनकि अब घोर कलियुग आउँछ र त्यो घोर कलियुगमा चाहिँ यस्तै सिचुएसन, यस्तै फ्यासिलिटी पाइँदैन र त्यो अनुसारको भक्ति पनि हुँदैन। त्यही भएर आफ्नो मनमा चाहिँ हरिनामको महिमा एकदमै सुनेर श्रद्धा भक्ति बढाएर नाममा एकदम रुचि बढाउनु होला। बाँकी चाहिँ अब प्रभुजीले नै कन्टिन्यू गर्नुहुन्छ। सबजनाले माइक अन गरेर ठुलो स्वरले महामन्त्र भनेर प्रभुजीलाई स्वागत गर्नुहोला। बाँकी चाहिँ प्रभुजीले नै कन्टिन्यू गर्नुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
कृष्ण हरे हरे, हरे राम राम
राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम राम राम
कृष्ण हरे कृष्ण
हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि स्वागत गर्दछौँ यो हरिनाम महिमाको सत्सङ्ग कार्यक्रममा। सबै भक्तहरूले कृपया आफ्नो भिडियोहरू अन गर्नुहोला, आफ्नो माइकलाई अफ राख्नुहोस्, भिडियोलाई अन गर्नुहोस् र ध्यान दिएर श्रवण गर्नुहोला। आज पनि हामीहरू भगवानको नामको महिमा र साथसाथै भगवानको नाममा कसरी हामीले आफ्नो रुचि बढाउन सक्छौँ, भगवानको नाममा कसरी आफ्नो प्रेम बढाउन सक्छौँ, यही कुरालाई नै हामी अगाडि निरन्तरता दिँदैछौँ। भगवानको नाम जपको यो जुन श्रृङ्खला चलिराखेको छ, यसपछि धेरै भक्तहरूको नाम जपमा सुधार आएको कुराहरू उहाँहरूले व्यक्त गरिरहनु भएको छ। अब अर्को सत्रमा, अर्को हप्ता चाहिँ हजुरहरूलाई यो प्रश्न सोधिनेछ कि अहिलेसम्म हजुरहरूले सुनेर, यो नाम महिमाको श्रृङ्खलालाई सुनेर कतिजनाले एक आसनमा बसेर सोह्र माला जप गर्न थाल्नुभयो, है, यो पनि कुरा हजुरहरूले बताउनुहोला। कतिजना सङ्घर्ष गर्दै हुनुहुन्छ, म प्रयास त गर्दैछु तर खै फेरि बिचमा उठिहाल्छु अथवा म बसेर जपै गरिराखेको छैन भन्ने कतिको स्थिति छ। यो सबै कुराहरू हजुरहरूले जानकारी गराउनुहोस् ताकि हामीहरूलाई, मलाई पनि थाहा होस् कि कति व्यक्तिहरू आफ्नो भक्ति जीवनप्रति वास्तवमा नै अलि गम्भीर हुनुहुन्छ र सुधार गर्न चाहनुहुन्छ र भगवान्सँग उहाँको प्रेम प्राप्ति गर्न चाहनुहुन्छ, यसमा कति गम्भीर हुनुहुन्छ भन्ने कुरा पनि जानकारी होस् है त। त्यसैले सबैजनालाई यही निवेदन गर्न चाहन्छु, एकैचोटि हुन सक्दैन भने बिस्तारै बिस्तारै पनि हजुरहरूले यो मार्गतिर अग्रसर हुनुहोस् र आसनमा बसेर जप गर्ने बानी गर्नुहोस्। एक आसनमा बसेर यो गर्नुभयो भने सबै प्रकारको उपलब्धि, आध्यात्मिक जीवनको रहस्यहरू सबै हजुरहरूलाई प्रकाशित हुनेछ आफै। नामजपबाट सम्पूर्ण प्रकारका इहलौकिक पारलौकिक सम्पूर्ण सिद्धिहरूको प्राप्ति हुन्छ। यो कुराहरू हामीले विविध सत्रहरूमा चर्चा गर्दै आइरहेका छौँ। भगवानको नाम जप नै वास्तवमा भगवानको भक्ति हो है। नामबाट नै सबै कुराको प्राप्ति हुन्छ, सबै सिद्धि हुन्छ, सब कुरा प्राप्ति हुन्छ। अब के भन्नु नामको विषयमा, कहाँ कहूँ लगे नाम बढाई, राम नसके नाम गुण गाई। भगवान स्वयंले पनि आफ्नो नामको बारेमा परिपूर्ण महिमा गान गर्न सक्नुहुन्न। त्यसैले जसले यो निश्चय गर्यो कि अब मैले आफ्नो जीवन नामलाई समर्पण गरिदिन्छु, नामलाई नै आफ्नो यो जीवन समर्पण गरिदिन्छु, म लागि पर्छ यस्तो भनेर नाम जप गर्नको लागि लागि पर्छ व्यक्ति, उसले सबै कुराहरू क्रमशः प्राप्त गर्दै जान्छ। सबैभन्दा पहिला त उसको मनमा प्रसन्नता भरिन सुरु गर्छ, मन प्रसन्न हुन थाल्छ। एवं प्रसन्न मनसो भगवत भक्ति योगतः, यस्तो श्रीमद् भागवतमा बताइएको छ। मनमा आनन्द हुन सुरु गर्छ, प्रसन्न हुन सुरु गर्छ व्यक्ति। अनि मन प्रसन्न भयो भने त के भन्नु हैन, मनको तिर्सना जब टुङ्गोमा लाग्छ। कवि शिरोमणि लेखनाथ पौड्यालजीको एउटा कविता हामी पढ्थ्यौँ नि, जङ्गी बेडा हलुङ्गो, ब्रह्माण्ड हलुङ्गो, जब मनको तिर्सना लाग्छ टुङ्गो भन्नुहुन्थ्यो। जब मनको जुन तिर्सना छ यो टुङ्गोमा लाग्छ तब सारा संसार हलुङ्गो लाग्न सुरु गर्छ है। मनमा नै भारी छ, मनमा नै चिन्ताको भार बढेको छ भने बाहिरको जतिसुकै सुख सुविधाहरू भए पनि मान्छे कहीँ गएर पनि सुखी हुँदैन, केही गरेर पनि सुखी हुँदैन मन भारी भएपछि। त्यसैले यो हरिनामले के गरिदिन्छ भन्दा हाम्रा मनका जति पनि क्लेशहरू छन् यी सबै क्लेशहरूलाई निवारण गरिदिन्छ। मनमा आनन्द भरिन सुरु गर्छ। मन हल्का भइदिएपछि अनि त्यसपछि त जेसुकै होस् न, बाहिरको परिस्थिति जस्तोसुकै होस्, व्यक्ति आनन्दमा भइरहेको हुन्छ होइन। मन दिव्यताले भरिन सुरु गर्छ, मनमा दिव्यता आउन सुरु गर्छ है। त्यसपछि तपाईँलाई आफ्नो श्वास पनि मिठो लाग्न सुरु गर्छ, आफ्नो श्वास पनि मिठो लाग्छ कि। मैले पहिला पनि बताएको थिएँ यो कुरा। नाम सहीसँग जप गर्ने व्यक्तिलाई आफ्नो श्वास पनि मिठो लाग्न सुरु गर्दछ, पुरै भाव पनि मिठो लाग्न सुरु गर्दछ, उसलाई आनन्दित हुन्छ। विश्वम पूर्णम सुखायते विधि महेन्द्रादिश्च कीटायते यत् कारुण्य कटाक्ष वयोवतम तम गौरमेव स्तुवन्। विश्वम पूर्ण सुखायते, सारा विश्व सुखमय लाग्न सुरु गर्छ। विधि महेन्द्रादिश्च कीटायते, इन्द्र ब्रह्मा जस्ता महान देवताहरू किरा जस्तो लाग्न सुरु गर्छ, क्षुद्र लाग्न सुरु गर्छ। यस्तो अवस्था आउँछ नामको प्रभावले। शरीरको देह अध्यास समाप्त हुन्छ। देह अध्यास भनेको के हो भन्दा शरीर म हुँ भन्ने जुन अभिमान छ र शरीरलाई नै पालन पोषण गर्ने जुन तीव्र अभिमान छ, यो अभिमान समाप्त भएर जान्छ। देह अध्यास निवृत्ति हुन सुरु गर्छ उसको। यस्तोसम्म स्थिति हुन्छ कि आजभन्दा लगभग तपाईँको 55 वर्ष अगाडि श्री वृन्दावन धाममा एकजना महान साधु हुनुभयो के, वैष्णव परम्पराका। उहाँको नाम थियो श्री गोविन्द दासजी। उहाँले के गर्नुभयो भन्दा अब मैले यो जीवन केवल नामलाई दिन्छु भनेर लाग्नुभयो। साधुहरूसँग पहिला हिँड्नुहुन्थ्यो अनि भारतवर्षमा चारैतिर विचरण गर्नुभयो। विचरण गरिसकेपछि लगभग 15 वर्ष हिँड्नुभयो। त्यो जमानामा साधुहरू हिँड्नुहुन्थ्यो, विचरण गर्नुहुन्थ्यो जमातमा। 15 वर्ष हिँडिसकेपछि उहाँको गुरुले के भन्नुभयो, ल भयो अब तिमी धेरै हिँड्यौ, देशकालीन साधु भन्छन् त्यस्तोलाई होइन, चारै सम्पूर्ण ठाउँहरूमा घुमेर आइसकेको साधुहरूलाई बल्ल उनीहरूलाई सिनियर साधु मानिन्थ्यो कि। सिनियर साधु भनेको मतलब को, जो विरक्त भावले पुरा भारतवर्षभरि घुमिसक्यो, द्वादश ज्योतिर्लिङ्गहरू, सप्तपुरीहरू है, सबै धाम तीर्थहरूमा घुमेर साधुहरूको सङ्ग गरेर आइसकेपछि अब परिपक्व भयो नि, परिपक्व सबै देश देशान्तर, देश देशान्तरको मतलब विदेश भन्न खोजे होइन, देश देशान्तरको मतलब सम्पूर्ण भारतवर्षभरि घुमेर आइसकेपछि अब बल्ल ऊ परिपक्व साधु भयो, देशकालीन साधु भनिन्थ्यो। अब तिमी देशकालीन साधु भयो, अब कि एउटा काम गर, के गर, तिमीले केवल अब हरिनामलाई आफ्नो जीवन देऊ, भगवानको नामले आफ्नो जीवन देऊ, अब बाँकी समय बसेर नाम उच्चारण गर, नाम जप गर भनेर यसरी भन्नुभयो। अनि गुरुको आज्ञा मानेर उहाँले हुन्छ ल जो आज्ञा हजुरको भनेर नाम जप्न सुरु गर्नुभयो। वृन्दावनमा जहाँ मदन टेर भन्ने स्थान छ, मदन मोहनजीको मन्दिर भएको एरिया, त्यही ठाउँमा रहेर उहाँले नाम जप्न सुरु गर्नुभयो। नाम के जप्नुहुन्थ्यो? यही हरे कृष्ण महामन्त्रको जप गर्नुहुन्थ्यो। निरन्तर नाम जप, उच्चारणपूर्वक नाम जप गर्नुहुन्थ्यो, बसेर उच्चारण गर्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी उच्चारण गर्दै नाम जप गर्नुहुन्थ्यो उहाँले। उच्चारणपूर्वक नाम जप गर्नुहुन्थ्यो र आकाश वृत्तिले बस्नुहुन्थ्यो, यत्तिकै बस्नुहुन्थ्यो। केही आयो भने त्यसलाई खाने, नत्र भने कसैसँग माग्न पनि नजाने, कहीँ उठेर कहीँ घुम्न पनि नजाने, यसरी नाम जप गर्नुहुन्थ्यो। दिन रात नाममा लीन रहन थाल्नुभयो। अब हेर्नुहोस्, नाम जप गर्दाखेरि के हुन्छ? विघ्नहरू आउँछन् क्या। यहाँनिर ध्यान दिनुहोस् है कुराहरू। नाम जप गर्दाखेरि विघ्नहरू आउँछन्। शास्त्रमा होइन, आदि पुराणमा एउटा घटनाको उल्लेख गर्नुहुन्छ कि वेदव्यासजीले। एकपटक भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई राखेर एउटा सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। भगवान कृष्णले के भन्नुभयो भन्दा, लक्ष विघ्न हरेर ध्याने तदर्थम हरिमन्दिरे तदर्थम जाह्नवी तीरे तदर्थम दान कर्मणि। अर्थात् भगवान कृष्णले के भन्नु भन्दा, लक्ष विघ्न हरेर ध्याने, भगवान श्री हरिको ध्यान गर्दा, उहाँको नामको जप गर्दा लक्ष विघ्न, 1 लाख विघ्नहरू आउँछन्। दुई चारवटा विघ्न होइन, 1 लाखवटा विघ्नहरू आइपुग्छन्। तपाईँ माला लिएर जप गर्न बस्नुहोस् एक आसनमा, दुई चारवटा विघ्नहरू बाधाहरू होइन, लक्ष विघ्न हरेर ध्याने, 1 लाखवटा विघ्नहरू आउँछन्। कस्तो कस्तो रूपबाट आउँछन् भन्दा शारीरिक रूपबाट विघ्नहरू आउँछन्, तपाईँको गर्दन दुख्न सुरु गर्छ, खुट्टा पाटिन सुरु गर्छ, के के हुन्छ के के हुन्छ, ढाड दुख्न सुरु गर्छ, अनि निद्रा लाग्छ, हैरान हुन्छ, विघ्नहरू हुन् यिनीहरू शारीरिक रूपबाट आउँछन्। कहीँ मानसिक रूपबाट विघ्नहरू आउँछन्। ओहो मनमा त यति धेरै कुरा खेल्यो, बरु हिँडेर जप गर्यो भने त मनमा कुरै खेल्दैनन् धेरै, यो बसेर जप गर्दा त मनमा धेरै कुराहरू खेले भनेर अनि यस्तो किसिमको विचार आउन सुरु गर्छ है। अनि फेरि के विचार आइदिन सुरु गर्छ, यसो के लेक्चर बजाएर लेक्चर सुन्दै जप गरौँ न भनेर आइदिन्छ फेरि, यो पनि अर्को किसिमको विघ्न हो। अनेक प्रकारका विघ्नहरू, यति धेरै विघ्न, लक्ष विघ्न भगवानको वचन छ, 1 लाख विघ्नहरू आउँछन्। हामीले त चिन्न पनि सक्दैनौँ, यो विघ्न हो भनेर चिन्न पनि सक्दैनौँ। विचार गर्नु, हामीहरू त यहाँ दुई चारवटा विघ्नहरूमा अल्झिराखेका छौँ, लाखौँ विघ्नहरू आउँछन्, बुझ्नु नि? किनकि यो संसारको माया यस्तो छ कि हामीलाई भगवान्तिर जान दिँदैन। यसले अनेक प्रकारका जालहरू फालिदिन्छ मायाले। तपाईँ माला लिएर बस्नुभयो भने त्यो त सबभन्दा ठुलो द्वन्द्व गर्दै हुनुहुन्छ मायासँग, सबभन्दा ठुलो लडाइँ गर्दै हुनुहुन्छ मायासँग। अनि त्यो लडाइँमा मायाले तपाईँलाई 1 लाखवटा अस्त्रहरू प्रहार गर्नुहुन्छ, त्यो लक्ष्य विघ्न हरेर ध्यान। अब त्योसँग जुधेर यदि तपाईँ आसनमा बसेर जप गर्नुभयो भने तपाईँ विजय हुनुहुन्छ, होइन? एक मिनट है। त मैले भन्दै थिएँ लक्ष्य विघ्न हरेर ध्यान, त 1 लाखवटा विघ्नहरू आउने गर्छन्, लाख विघ्नहरू हुन्छन् भगवानको ध्यान गर्दा, भगवानको नाम जप गर्दाखेरि है। त्यसैले शारीरिक रूपबाट होस्, मानसिक रूपबाट होस्, मनमा अनेक किसिमका कुराहरू खेल्न सुरु गर्छन्, यी सबै विघ्नहरू हुन्। त्यसैले हामीहरू डराउनु हुँदैन। तपाईँले नाम जप गर्नु बस्नुभयो भने यी विघ्नहरू आउँछन्, यिनीहरूसँग डटेर नाम जप गर्नुभयो भने त्यसपछि के हुन्छ, मनमा एउटा आनन्दको सञ्चार हुन सुरु गर्छ। एक आसनमा बसेर जप गर्नुभयो भने सब विघ्नहरूलाई पराजित गरेर बस्नु। अनि पछि के हुन्छ थाहा छ, जब हजुरले यसरी जप गर्दै जानुहुन्छ गर्दै जानुहुन्छ नि, एउटा समय आइसकेपछि तपाईँ सुरवीर बन्न पुग्नुहुन्छ। त्यसैले वैष्णवहरूलाई सुरवीर भनिएको छ। वैष्णवहरू कायर हुँदैनन्। सबभन्दा ठुलो सुरवीर व्यक्ति त को हो, जसले यी 1 लाख विघ्नहरूलाई चिरेर यिनीहरूलाई पराजित गरेर आसनमा बसेर जप गर्छ। त्यसैले तपाईँ श्रीमद् भागवतमको तेस्रो स्कन्ध हेर्नुभयो भने त्यहाँ भगवानको ध्यान गर्दा सबैभन्दा पहिलो काम के भन्नुहुन्छ सुखदेवजीले, जितासनः, आसनलाई जित्नुहोस्। आसनलाई जित्नुहोस्को मतलब एक आसनमा बसेर तपाईँले ध्यान गर्न सक्नुहोस्, पहिला आसनमाथि विजय प्राप्त गर्नु। यदि तपाईँ आसनलाई विजय प्राप्त गर्न सक्नु भएन, आसनमा बसेर गर्न सक्नु भएन भने तपाईँको ध्यान परिपक्व हुँदैन, तपाईँको जप परिपक्व हुँदैन, बुझ्नु भने। त्यसैले आसनलाई जित्नु जरुरी छ। लक्ष्य विघ्न हरेर ध्यान, 1 लाखवटा विघ्नहरू आउँछन् हेर्नु, कहिले के हुन्छ, कहिले चाहिँ तपाईँ जप गर्न बस्नुहुन्छ, बालबच्चाहरू आइदिन्छन्, कहिले के घरमा यो काम पर्छ, ए सुन्नु न त्यहाँ यो गर्नु न भन्छ, कहिले कसैले के भनिरहेको हुन्छ, कहिले के, जप गर्दा गर्दा याद आइदिन्छ, ए ला म त त्यहाँ यस्तो राखेर आएको थिएँ, के भयो होला भनेर फेरि माला छोडेर निस्क्यो। यसरी यसरी होइन, धेरै कुराहरू हजुरले त्यसमा थप्दै जानुहोस्, कति धेरै विघ्नहरू हुन्छन् नाम जप गर्दा है। त्यसैले यो सबै मायाले दिएको विघ्नहरू हुन्, यिनीहरूमा अल्झिनु हुँदैन। भक्त सुरवीर भएर अगाडि बढ्नुपर्छ। यो कायरहरूको मार्ग होइन के, यो त ठुला ठुला सुरवीरहरूको मार्ग हो, जसले लाखौँ करोडौँ विघ्नहरूलाई पनि पराजित गरेर यो मार्गमा अगाडि बढ्न सक्छ। हामी थोरै निद्रा लाग्यो भने पराजित भइदिन्छौँ, थोरै यसो चाहिँ खुट्टा पाटियो भने पराजित हुन्छौँ। त्यस्तो होइन, लड्नुपर्छ यसमा। अनि अर्को भन्नुहुन्छ लक्ष्य विघ्न हरेर ध्याने तदर्थम हरिमन्दिरे। अनि भगवान हरिको मन्दिरमा दर्शन गर्न जानु पर्यो भने त्यसको आधा विघ्नहरू हुन्छन्, भनेको 1 लाखको आधा कति भयो, 50,000 विघ्नहरू हुन्छन् है। हरिको ध्यान गर्दा, नाम जप गर्दा 1 लाख विघ्न हुन्छन् भने मन्दिरमा गएर भक्तहरूसँग सङ्ग गर्छु, मन्दिरमा गएर भगवानको दर्शन गर्छु भन्नुभयो भने तद अर्धम हरिमन्दिरे, 50,000 विघ्नहरू आउँछन्। त्यति बेला के के विघ्नहरू आइपुगेका हुन्छन् हेर्नुहोस् त, मन्दिर जाँदाखेरि के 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 विघ्नहरू। अब त्यसमा हजुरहरूले आफैले चिन्तन गर्नु होला कस्ता कस्ता प्रकारका विघ्नहरू आउँछन् र हामीहरूलाई रोक्छन् भनेर है। अनि त्यसपछि तदर्थम जाह्नवी तिरे, त्यसको आधा विघ्न चाहिँ गङ्गा स्नान गर्ने बेलामा आउँछन् अरे। तपाईँ गङ्गाजीको स्नान गर्नको लागि जानुहोस्, अनि त्यो बेलामा 25,000 विघ्नहरू आइपुग्छन्। 25,000 विघ्न कस्ता कस्ता विघ्न आउँछन् भन्दाखेरि कहिलेकाहीँ व्यक्तिहरू गङ्गाजीको तीरसम्म त पुग्छन्, तर यसो हेरेको पानी धमिलो छ अनि स्नानै गर्न मन लाग्दैन। त्यस्तो भएको थियो। हामीहरू केही भक्तहरूलाई लिएर मायापुरको यात्रामा गएको, अनि मायापुरमा गएर ल अब गङ्गा स्नान गरौँ भनेको त उनीहरू गङ्गा स्नान गर्न आउँदै आउँदैनन्, बुढो बुढो व्यक्तिहरू पनि, यङहरू पनि थिए। अनि के भयो तपाईँहरू किन स्नान गर्नु आउनु भएन भनेको, पानी धमिलो रहेछ पछि यो धमिलो पानी फेरि इन्फेक्सन हुन्छ शरीरमा भनेर भन्छ। इन्फेक्सन भयो भने त गाह्रो होइन। अनि त्यो वृद्ध व्यक्तिलाई सोधेँ मैले, तपाईँ त स्नान गर्नुहोस् न, तपाईँलाई त झन् बढी श्रद्धा हुनुपर्ने हो गङ्गा स्नानको भनेको। ए यस्तो फोहोर पानीमा कसले नुहाउँछ हो, के अरे सबैले नुहाएको छ नि, के के बगेर आइरहेको छन्, कसले नुहाउँछ यहाँ भनेर भन्छ वृद्ध मान्छे। हेर्नु यति दुर्भाग्यशाली मान्छे हुन्छन् कि घरबाट हिँडेर गङ्गाको तीरसम्म नि पुगे तर स्नान गर्दैन। के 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 दोषहरू देख्छ, यी सब विघ्नहरू उनीहरूको मानसिक विघ्नहरू। तदर्थम जाह्नवी तीरे, गङ्गाजीको स्नान गर्न त्यसको आधा, र तदर्धम दान कर्मणि, त्यसको आधा विघ्न चाहिँ दान कर्म गर्ने बेलामा, दान दिने बेलामा आउँछ। आफूले कमाएको पैसा दान दिनु पर्यो भने के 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 विघ्न आउँछन्। कहिले परिवारले कहाँ दिएको भन्छन्, कहिले आफूलाई दिन मन लाग्दैन, कहिले के भन्छ, कहिले यो सबै। यसरी भगवान श्रीकृष्णले पाण्डवहरूलाई बताउँदै हुनुहुन्थ्यो, लक्ष्य विघ्न हरेर ध्याने तदर्थम हरिमन्दिरे तदर्थम जाह्नवी तीरे तदर्थम दान कर्मणि भनेर यसरी बताउनु भयो। तब भीमसेनजीले सुनिराख्नु भएको थियो। भीमसेन अब यो सबै प्रवचन उहाँले गङ्गाजीको तीरमा भन्दै हुनुहुन्थ्यो कि भगवान कृष्णले। अनि भीमसेनले सुन्नुभयो, ए त्यस्तो हो, ल म हेर्न चाहन्छु कस्तो विघ्नहरू आउँदो रहेछन्, यहाँ नजिकै गङ्गाजी हुनुहुन्छ, यहाँ मानिसहरू हजारौँ मानिसहरू स्नान गर्न आइरहेका छन्, म गएर त्यहाँ आफ्नो गदा लिएर, प्रचण्ड गदा लिएर बस्छु, कुनै पनि विघ्न आएछ यी व्यक्तिहरूलाई भने त्यो विघ्नलाई म तुरुन्तै समाप्त गरिदिन्छु, जेसुकै होस् त्यो विघ्न म हेर्छु ल भनेर भीमसेन तुरुन्तै उठेर आफ्नो पाखुराहरूलाई यसरी मसल्दै उहाँ चाहिँ गदा लिएर गङ्गाको तीरमा जानुभयो। मानिसहरू त्यहाँ हजारौँ मानिसहरू आइरहेका थिए, गङ्गा स्नान गर्दै थिए। अब भीमसेनले हेर्दै हुनुहुन्छ कहाँ आउँछ बाधा, को व्यक्तिलाई के बाधा आउँदो रहेछ, म हेर्छु, कसले रोक्दो रहेछ यिनीहरूलाई भनेर बसिराख्नु भयो। बस्नुभयो 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा बस्नुभयो त्यहाँ। 5 घन्टासम्म मानिसहरू स्नान गर्दै गइरहेका छन्, उहाँ हेरेर बस्नुभयो, खुब सतर्कतापूर्वक हेरेर बस्नुभयो, तर कहीँबाट पनि केही विघ्न आएन। मानिसहरू त आरामसँग स्नान गरेर गए सबैजना। अनि त भीमसेनजीलाई अलिकति हाँसो लाग्यो, ओहो यो भगवान् कृष्ण अब सख्य भाव त थियो नै, उहाँलाई लाग्यो कि होइन कृष्णले के हो हामीहरूलाई बेवकुफ बनाउनु भयो कि हो, यत्रो 5 घन्टा म चाहिँ यहाँ आएर उभिएर बसेँ, खोइ केही पनि विघ्न आएन, यत्तिकै यो त भन्ने कुरा मात्रै रहेछ भनेर अनि उहाँ यस्तो मनमा सोच्दै जानुभयो। गएर कृष्णलाई भेट्नुभयो। अनि कृष्णले सोध्नुभयो, के छ भीम, कस्तो रह्यो त तिम्रो गङ्गाको यात्रा भन्दाखेरि त्यो त ठिकै छ, तर तपाईँले भन्नुभएको थियो कि गङ्गा स्नान गर्ने बेलामा पनि विघ्नहरू आउँछन्, सयौँ हजारौँ विघ्न हुन्छन् भन्नुभएको थियो। म त्यहाँ 5 घन्टा उभिएर बसेँ, पहरेदारी गरेँ सबैको, खोइ कसैलाई केही पनि विघ्न आएन, सबैजना आरामसँग स्नान गरेर गए, हजुरले भनेको कुरा त झुटो भयो नि त भनेर भनिसकेपछि अनि भगवान् कृष्ण हाँसेर भन्नुभयो, सबैले स्नान गरे, कसैलाई केही विघ्न आएन भन्दा अह आएन। अनि भीम तिमीले स्नान गरे कि गरेन भनेर सोध्नुभयो। त्यो त मैले गरिनँ भनेर भन्दाखेरि भगवान्ले भन्नुभयो, हो यही हो विघ्न, होइन? विघ्न भन्ने कुरा तिमीलाई के लाग्छ, कोही आएर तिमीलाई रोक्छ? तिमी त्यहाँ गएर बस्यौ, सबैलाई हेऱ्यौ, स्नान गर्छन् सबैलाई, कसैलाई केही समस्या नहोस् भनेर तिमी हेऱ्यौ, तर स्वयं आफूले स्नान गरेनौ। भनेको मतलब तिमी गएर पहरेदारी गर्यौ, सबैको रक्षाको कार्य गर्यौ, तर त्यो रक्षा नै तिम्रो बाधक बन्थ्यो। त्यहाँ गएर 5 घन्टा गङ्गाको तीरमा बस्यो तर स्नान गरेनौ, है? यही हो विघ्न भनेको। थाहा छैन विघ्न कसरी आउँछ र मान्छेलाई भगवान्देखि विमुख गरिदिन्छ। अनि भगवान्ले त्यहाँ भन्नुहुन्छ, त्यसैले सुरवीर बन्नुपर्छ, जहिले पनि भक्ति गर्दा सुरवीर बन्नुपर्छ। कहीँ केही विघ्न आयो भक्ति जीवनमा तुरुन्तै खबरदारी, त्यसमा चनाखो हुनुपर्छ। हरिभक्त एकदम चलाख हुनुपर्छ के। जसो तपाईँलाई घरमा नाम जप गर्दाखेरि कसैले विघ्न दियो, जप गर्न दिएन, गाह्रो भयो। ल तपाईँ बच्चा हेर्नेवाला व्यक्ति हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, बच्चाहरूले जप गर्न दिएनन् भने चलाख हुनु पर्यो। के गर्नु पर्यो? बिहान छिटो उठेर बच्चाहरूभन्दा छिटो उठेर जप गर्नु पर्यो। यो सबै तरिकाहरू हुन् नि, यो सबै तरिकाहरू खोज्नुपर्छ व्यक्तिहरूले, होइन?
त यस्तो प्रकारले सब विघ्नहरूबाट पार गर्नुपर्छ आफूले। र यहाँ मैले भन्दै थिएँ गोविन्द दासजीको, उहाँ मदन टेरमा बसेर जप गर्नुहुन्थ्यो, निरन्तर नाम जप। अब त्यसमा विघ्नहरू आउने गर्थे, लक्ष्य विघ्न हरेर ध्यान, लाखौँ विघ्नहरू आउने गर्थे। कहिले को व्यक्ति आएको छ, ओहो भजनानन्दी साधु हुनुहुन्छ भनेर आउने, कोही कोही महाराज कृपा गरिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो भनेर आउने कोही यस्तो हुन्थ्यो, कोही निष्काम भावले पनि आउने व्यक्तिहरू हुन्थे साधुको दर्शन गर्नको लागि। तर यो सबै चिजले उहाँलाई विघ्न भइरहेको थियो, विघ्न भइरहेको थियो। अब कहाँ गएर जप गर्ने, के गर्ने, के गर्ने भनेर उहाँ एकदम सघन जङ्गल कुञ्जभित्र प्रवेश गर्नुहुन्छ वृन्दावनको र जप गर्न थाल्नुहुन्छ। निरन्तर नाम जप गर्दा गर्दै गर्दा गर्दै उहाँको यस्तो स्थिति भएको थियो कि देह अध्यास समाप्त भयो। देह अध्यास नै समाप्त भइदियो, मतलब शरीरको आसक्ति बन्धन जुन थियो, ममत्व थियो, समाप्त भइदियो, सम्पूर्ण रूपमा समाप्त भयो। अब देह अध्यास निवृत्त भइसकेपछि त व्यक्ति अब एक ठाउँमा बस्नुपर्ने आवश्यकता रहँदैन। उहाँ हिँड्दै हिँड्दै अब विचरण गर्न थाल्नुभयो, एकदम पागल जस्तो मूर्खवत जडवत विचरण गर्न थाल्नुभयो, अवधूत स्थितिमा पुग्नुभयो, केवल हरे कृष्ण महामन्त्रको आश्रयले अवधूत स्थितिमा पुग्नुभयो। उहाँ मान्छेलाई लाग्न थाल्यो कि यो व्यक्ति त पागल भयो भने। अवधूत स्थितिमा चराचुरुङ्गीहरूसँग कुराकानी गर्नुहुन्थ्यो, बाँदरहरूसँग कुराकानी गर्नुहुन्थ्यो, है, बाँदरहरूलाई बोलाउनुहुन्थ्यो, बाँदरहरू आउँथ्यो। परमहंसहरूको जीवनमा यस्तो देखिन्छ, उहाँहरूको जीवनमा यस्तो देखिन्छ। सबै प्रकृतिका प्राणीहरू उहाँका मित्रहरू, सर्पहरूलाई बोलाउनुहुन्थ्यो, सर्पहरूसँग कुरा गरेर बस्नुहुन्थ्यो। अचम्मको मान्छेहरू आएर हेर्थ्यो, एकदम विषधर फणा फैलाएर सर्पहरू बसिराखेको हुन्थ्यो उहाँको चारैतिर, सर्पहरूसँग कुरा गरेर बस्नुहुन्थ्यो। मानिसहरूलाई लाग्थ्यो यी मान्छे पागल हो, कोही कोहीलाई लाग्थ्यो यी सिद्ध भए, तर यति धेरै सिद्ध भयो कि हामीहरूले पचाउन सक्दैनौँ, यिनको नजिक जानु उचित हुँदैन भन्ने लाग्थ्यो मानिसहरू, नामको प्रभाव। अनि उहाँ विचरण गर्दै गर्दै जानुभयो, उहाँ पुग्नु भएछ पश्चिम बङ्गालतिर, उता पुग्नुभयो, उहाँ बङ्गालतिर पुग्नुभयो। त्यहाँ हेर्नुहोस् है कस्तो विचित्र घटना भयो। त्यहाँनिर कालीका उपासना गर्ने व्यक्तिहरू थिए, वाममार्गीहरू, मनुष्यको बलि दिने कि कालीको अगाडि लगेर भगवतीलाई बलि दिने। उनीहरूले देखे कि यो व्यक्ति छ, हट्टाकट्टा छ, यसको बलि दिउँ भने उनीहरूले के गरे, समातेर लिएर गए। लिएर गएर खुब मजाले स्नान गराइदियो उनीहरूले। अनि स्नान गराएर रातो वस्त्र लगाइदियो शरीरमा, अनि खिरहरू खुवाउन थाले, एकदम मिठो मिठो खिर, मालपुवा, हलुवा यस्तो खुवाउन थाले। खुब खानुभयो उहाँले, खाइदिनु भयो मजाले। खाएर जब टन्न हुनुभयो, ल अब अगाडि चाहिँ विशाल एउटा कालीको मूर्ति थियो, त्यो कालीको मूर्तिको अगाडि लगेर अनि ल यहाँ यसरी टाउको यसरी बङ्गाउ भन्यो, उहाँले बङ्गाइदिनु भयो, यसरी राख्नुभयो। त्यसपछि खड्ग लिएर जब यसरी शिर छेदन गर्न लागेका थिए, जब भगवतीले देख्नुभयो एउटा महान वैष्णवको शिर झुक्यो आफ्नो अगाडि, यो देख्न बित्तिकै भगवतीको विग्रह ब्लास्ट हुन्छ कि पड्किन्छ विग्रह एकदम। जसरी नरसिंहदेव खम्बा तोडेर बाहिर आउनुभएको थियो नि, त्यसरी नै त्यो विग्रहबाट भगवती महाकाली प्रकट हुनुहुन्छ। हेर्नु, यो कथा सुन्दा तपाईँहरूलाई लाग्यो होला मैले भागवतमको जड भरतजीको कथा भनिराखेको छु जस्तो। भागवतमा जुन जड भरतजीको कथा थियो नि, त्यहाँ पनि यस्तै भएको थियो नि, त्यही घटना आजभन्दा 55 वर्ष अगाडि पनि भएको थियो, सेम त्यही घटना। त्यसैले यी घटनाहरू कुनै कपोलकल्पित घटनाहरू होइनन्, शास्त्रका कुराहरू। प्रकट हुनुभयो, प्रकट भएर आफ्ना सहयोगीहरू सहित त्यहाँ जति जति पनि ती पुजारीहरू थिए सबैलाई समाति उनीहरूको शिर काट्दै कुण्डमा हवन गर्न थाल्नुभयो भगवतीले। अनि उहाँ त गोविन्द दासजी हेरेर बसिराख्नु भएको थियो। अन्तिममा भगवती नृत्य गर्न थाल्नुभयो गोविन्द दासको अगाडि उहाँलाई रिझाउनको लागि। अनि गोविन्द दासजीलाई प्रार्थना गरेर भन्नुभयो भगवतीले, तपाईँ के गरेर प्रसन्न हुनुहुन्छ हे महान भक्त हजुर भन्नुहोस् भनेर भन्दा अनि गोविन्द दासजीले भन्नुभयो, हे देवी हेर्नुहोस् त, मेरो त देह अभिमान छँदै छैन, मेरो लागि जीवन मृत्यु भनेको एउटै कुरा हो, केही पनि छैन। अनि यो शरीर त यसै पनि नाश हुनेवाला नै थियो, कुनै न कुनै समय त जान्छ नि। अनि यो शरीरलाई उनीहरूले बलि दिएर उनीहरूको केही कामना सिद्धि हुन्थ्यो भने त्यो गर्न दियो हुन्थ्यो नि, हजुर आएर सबैलाई मारिदिनु भयो, मलाई त मेरो यो शरीर नष्ट भएर केही आपत्ति थिएन, तर यी देह अभिमानीहरू यिनीहरूको लागि त यो शरीर महत्त्वपूर्ण कुरा हो, यिनीहरूलाई मारिदिनु भयो, यसले मलाई प्रसन्नता भएन भनेर भन्नुभयो। अब हजुर के गरेर प्रसन्न हुनुहुन्छ भन्दा यी सबैलाई फेरि जीवित गरिदिनुहोस् हजुरले भनेर भन्नुहुन्छ। भगवतीले ल जो आज्ञा भन्नुहुन्छ सबैलाई जीवित गरिदिनुहुन्छ, फेरि जिउँदो बनाइदिनुहुन्छ सबैलाई। अनि भगवतीले सबैलाई भन्नुहुन्छ, तिमीहरूले सबैजनाले उहाँ साधुसँग वैष्णवी दीक्षा प्राप्त गर भनेर भगवतीले आदेश दिनुहुन्छ। र भगवतीको आदेश अनुसार त्यसपछि भगवती अन्तर्ध्यान हुनुहुन्छ।
गोविन्द दासजीले सबैलाई हरे कृष्ण महामन्त्रमा दीक्षा दिनुहुन्छ, सबैलाई नाम जप गर अब भन्ने दीक्षा दिनुहुन्छ, सबैजना महान वैष्णव बन्छन्। त्यसपछि दीक्षा दिनुहुन्छ र फेरि त्यहाँबाट अगाडि जानुहुन्छ। त्यसपछि कहाँ जानुहुन्छ कसैलाई केही अत्तो पत्तो रहेन। यो सबै प्रभाव के हो त? यो प्रभाव के को हो भन्दा भगवानको नाम जपको, नामको प्रभाव हो यो। त्यसैले नाम जपमा हामीले यो निश्चय गर्नुपर्छ कि अब मैले यो जीवन नाम जपलाई दिएँ, नाममा समर्पण जीवन पुरा नाममा समर्पण गरिदिनु भयो भने सबै कुराहरू आफै हुन सुरु गर्दछ। समर्पित भाव हुनुपर्छ कि, बुझ्नु पर्यो यो कुरा, समर्पित भाव हुनु पर्यो। नाम नै मेरो, हरेर नाम हरेर नाम हरेर नामैव नामैव मम जीवनम, यस्तो श्लोक आउँछ हैन। हरेर नामैव मम जीवनम, मेरो जीवन नै एकमात्र केवल हरिनाम हो भनेर नामको आश्रय लिने, नामलाई उच्चारणपूर्वक जप गर्ने, आसनमा बसेर जप गर्ने, मनको कुराहरूलाई नसुनिकन नाममा तन्मयता लिएर आउने प्रयास गर्ने। यसो गऱ्यौँ भने भगवान नामबाट सबै किसिमको कुराहरू हामीलाई प्राप्त हुन्छ, हाम्रो अस्तित्व शुद्ध हुन्छ, परम पवित्र हुन्छ है। र हामीले आफ्नो मात्रै होइन आफ्नो सम्पूर्ण कुल खानदानको पनि उद्धार गर्ने सामर्थ्यलाई प्राप्त गर्दछौँ र बिस्तारै बिस्तारै अनि भगवानको दिव्य प्रेमको आविर्भाव चित्तमा हुन सुरु गर्दछ। र त्यो दिव्य प्रेमको आविर्भाव भयो भने त त्यसपछि हाम्रो जीवन कृत्य कृत्य बन्न पुग्छ हैन, प्रेमले भरिन सुरु गर्छ, सम्पूर्ण लौकिक बन्धनहरूभन्दा हामीहरू माथि उठ्न सुरु गर्छौँ, माथि पुग्छौँ हामीहरू, बडो आनन्द हुन्छ। हेर्नु, नाम जपबाट व्यक्तिहरूलाई धेरै, अब के भन्ने, धेरै कुराहरू प्राप्त भएको छ। संसारको सुख पनि मिलेको छ, संसारको सुख पनि मिलेको छ र साथसाथै भगवदीय आनन्द पनि प्राप्त भएको छ। त्यसैले नाममा समर्पण गरौँ, नामकै पूजा गरौँ। नाम नै मेरो आराध्य हुनुहुन्छ, नाम नै मेरो आराधना हो, नाम नै मेरो गति हो, नाम नै मेरो गन्तव्य हो, सबै कुरा नाम हो भनेर नाममा हामीहरू परिपूर्ण समर्पित भाव राख्न जरुरी छ। सबै आचार्यहरूले त्यही भन्नुभयो। गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, म गङ्गाजीको शपथ खाएर भन्छु, मलाई जीवनमा जे पनि मिलेको छ त्यो केवल राम नामको प्रभावले मिलेको, राम नामको आश्रयले मिलेको हैन। उहाँले भनिएको छ तुलसीदासजीको बारेमा के प्रसिद्ध छ भन्दा नौ नौका राम नाम भरेपछि उहाँले रामचरित मानस लेख्नुभयो भनेको छ। नौ नौका के नौका हुन्छ नि नदीमा चल्ने नौका भनेको के हो? एक नौका भनेको 79 करोड 79 लाख 79,979 नाम जप गर्यो भने एक नौका हुन्छ कि। त्यस्तो नौ नौका राम नाम जप गरिसकेपछि अनि त्यो नामको अनुभवले उहाँलाई जे प्राप्त भयो त्यो अनुभवले रामचरित मानस लेख्नुभयो। अनि रामचरित मानसमा सबभन्दा पहिला नाम वन्दना गर्नुभयो उहाँले, नामको महिमा लेख्नुभयो अनेक दोहा चौपाईहरूमा। अनि यही कुरा लेख्नुभयो। यति विशिष्ट नाम महिमा, साँच्चै नै भन्नुपर्दा उहाँले जति विशिष्ट तरिकाले नाम महिमा बताउनु भएको छ त्यति विशिष्ट नाम महिमा कहीँ पनि छैन, कहीँ पनि छैन त्यति विशिष्ट नाम महिमा। यति अद्भुत छ कि तपाईँ एउटा एउटा दोहा चौपाई लिएर व्याख्या गर्न थाल्नुभयो भने वर्षौँ वर्ष लाग्छ। मान्छे ठुला ठुला विद्वानहरूको पनि दिमाग खराब हुन्छ त्यो नाम महिमा बताउने क्रममा। यति भन्नुभयो, भन्दा भन्दै भन्दा भन्दै भन्नुभयो कि कहाँ कहु लगी नाम बढाई राम नसके नाम गुण गाई। कहाँसम्म भनौँ मैले यो नामको महिमा, स्वयं भगवानले पनि आफ्नो नामको महिमा भन्न सक्नुहुन्न। नामकै महिमाले गर्दाखेरि हनुमानजीले रामजीलाई आफ्नो वशमा राख्नु भएको छ। नामको प्रभावले आफ्नो वशमा राख्ने, आफ्नै वश गरी राखे राम, रामजीलाई आफ्नो वशमा राख्नु भएको छ, अधीनमा राख्नु भएको छ। हनुमानजीसँग त्यस्तो के छ भन्दा उहाँसँग नाम छ, त्यही नामकै प्रभावले उहाँले आफ्नो अधीनमा राख्नु भएको छ। मैले जे पाएँ, जे अनुभव गरेँ त्यो सबै नामको प्रभाव हो। यो अरू कुरा त छोडिदियो, उहाँले भन्नु उल्टा नाम जपी जग जाना वाल्मीकि भए ब्रह्म समाना। उल्टो नाम मरा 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 जपेर वाल्मीकि ब्रह्माजी समान हुनुभयो। ल हेर्नु, मरा मरा जपेर पनि त्यो दिव्यतालाई प्राप्त गर्नुभयो हैन। कहाँसम्म बताउनु नामको महिमा। त्यसैले झुकिएर पनि कसैको जिब्रोबाट नाम निस्कियो, झुकिएर पनि भने त्यो नाम अमोघ हुन्छ, त्यसले फल प्रदान गर्छ, त्यो नष्ट हुँदैन कहिले पनि। त्यसैले एकदमै ठुलो महिमा छ नामको। तर कुरा के हो, यदि हामीले गरेनौँ, परिश्रम गरेनौँ भने भन्ने सुन्नेमा मात्रै सीमित रहन्छ। मेहनत त गर्नै पर्छ हेर्नुहोस् होइन, परिश्रम त हामीले गर्नै पर्छ। एक आसनमा बसेर जप गर्नुपर्छ, आफ्नो मनलाई कस्नुपर्छ, बुद्धिसँग लड्नुपर्छ, मनसँग लड्नुपर्छ।
परिवेशसँग लड्नुपर्छ, यी लाखौँ विघ्नहरूसँग लडेर चाहिँ नामलाई दृढताले आफ्नो हृदयमा स्थापित गरिदियो भने त्यसपछि तपाईँ राति सुत्नुहुन्छ नि होइन, सुत्नुभन्दा अगाडि तपाईँ जप गरेर सुत्नुहोस् के, अगाडि जप गर्नु। जप गर्दा गर्दै जब तपाईँ जप गरेर शयन गर्नुहुन्छ, स्वप्नमा पनि तपाईँको जप चलिराखेको हुन्छ। अनि बिहान जब जाग्नुहुन्छ नि, जाग्ने बित्तिकै के हुन्छ, त्यो स्वप्नमा चलेको नाम जपको रस तपाईँको जिब्रोमा आइराखेको हुन्छ। उठ्न बित्तिकै फेरि नाम निस्किन सुरु हुन्छ। हेर्नु, जागृत पनि नाममय बन्न पुग्यो, स्वप्न पनि नाममय बन्न पुग्यो। जागृत र स्वप्न जब दुवै नाममय बन्न पुगेपछि के चाहियो त, के आवश्यकता पर्यो होइन? त्यसैले रोम रोमबाट नाम निस्किन सुरु गर्छ। महान महान साधुहरूको जीवनमा देखिन्छ कि रोम रोमबाट नाम निस्किएको छ। वृन्दावनमा टटिया स्थान भनेर छ कि, टटिया स्थान, त्यहाँ वृन्दावन जो जो जानुभएको छ उहाँहरूलाई थाहा हुन्छ, एकदम दिव्य स्थान हो। बताइएको छ कि यो कलियुगमा पनि त्यहाँ घोर कली लाग्दा पनि कलियुगको प्रवेश हुँदैन टटिया स्थानमा। त्यहाँ श्री रामदासजी महाराज हुनुहुन्थ्यो निम्बार्क सम्प्रदायको। उहाँले श्री राधे श्याम श्री राधे श्याम यसरी नाम जप गर्नुहुन्थ्यो। नाम जप गर्दा यस्तो भावावेशमा पुग्नुहुन्थ्यो उहाँ नाम जप गर्दा गर्दै कि उहाँका शरीरका यो रोम छिद्रहरू छ नि, रोम छिद्रहरूबाट रक्तका कणहरू बाहिर निस्किन्थ्यो, रगतका कणहरू बाहिर निस्किन्थ्यो, पसिना होइन, रक्त कणहरू निस्किन्थ्यो। उहाँका शिष्यहरूले सोध्यो, महाराज के भयो, त्यो अब कपडा लिएर पुछ्न आउँदै के भयो के भयो भन्दाखेरि अनि उहाँले भन्नुहुन्थ्यो, बच्चा यो कुनै संसारको रोग होइन, यो प्रियतमको विरहको रोग हो है। अब त यसको वैद्य एउटै मात्रै हुन्, उनै हाम्रो प्रियतम, उनी भेटिए भने अनि यो रोग समाप्त हुन्छ। र तिमीलाई भनौँ, यो रोग समाप्त हुँदैन, यो रोगलाई धान्नेवाला यो शरीर पनि होइन, यो शरीरले सहन पनि सक्दैन, यसरी भन्नुहुन्थ्यो। रक्त कणहरू निस्किन्थ्यो। यस्तो विचित्र यो नामको, जसले नामलाई समर्पण गर्दै नि आफ्नो जीवन होइन सक्यो कि उसले पायो पायो त्यो कुरा, पायो पायो त्यो कुरा। त्यसैले मिराजीले भन्यो नि, पायो जी पायो मैंने राम रतन धन पायो, होइन? यही हो रत्न धन। धन त वास्तविकतामा नाम नै हो कि। संसारको धन त हेर्नु समाप्त भएर जान्छ। संसारको धन खास सङ्ग्रह गर्नको लागि होइन नि त, त्यो त खर्च गर्नको लागि, व्यवहार चलाउनको लागि उपयोगी हुने चिज हो। खर्च हुँदै जान्छ, समाप्त हुन्छ। त्यसको प्रकृति नै के हो, त्यो समाप्त हुँदै जान्छ। त्यसैले त्यो खर्च भयो भनेर दुखी हुने पनि होइन कि, किनकि त्यो खर्चै गर्नको लागि त कमाउने त हो नि, होइन? यस्तो त होइन कि त्यो ब्याङ्कमा राखेर टाढाबाट यसरी आरती लिने त्यो धनको, त्यस्तो त होइन नि त। धन कमाउने नै के को लागि हो? खर्चको लागि, व्यवहारको लागि, उपयोगको लागि हो, त्यो हो। तर यो हरिनाम यस्तो छ कि यसलाई जति तपाईँले जप गर्नुहुन्छ, जति यसलाई खर्च गर्नुहुन्छ, खर्चको तात्पर्य के हो, जति यसको आस्वादन गर्नुहुन्छ त्यति यो बढ्दै जान्छ, यसको त कुनै सीमा नै छैन, होइन? त्यसैले पूजकम पृष्ठतो रक्षेन नामसी वक्षसी प्रभु, पद्मपुराणमा भन्नुभयो। भगवानले आफ्ना पुजारीहरूलाई त बरु आफ्नो ढाड पछाडि राख्नुहुन्छ, तर नाम जप गर्ने भक्तहरूलाई आफ्नो छातीमा टाँसेर राख्नुहुन्छ, हृदयमा राख्नुहुन्छ। वेदव्यासजीले यति भनिदिनु भयो। ल हेर्नु, नाम महिमाको एउटा श्रृङ्खला छ कि पद्मपुराणमा, त्यो भन्दा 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 भन्दै भन्दा भन्दै उहाँले के भन्नुभयो, एउटा श्लोकमा के भन्नुभयो, स्वयं नारायण देवो स्वनाम्नि जगताम गुरु आत्मनो अभ्यधिकम शक्ति स्थापयामासु सुव्रता। उहाँले भन्नुभयो भगवानको नाममा भगवानको सबै शक्ति छ भन्दा वेदव्यासले भन्नुभयो होइन होइन गलत हो, भगवानको नाममा भगवानको सबै शक्ति छैन। के भन्नु खोज्नुभएको तपाईँले भन्दा आत्मनो अभ्यधिकम शक्ति स्थापयामास, अरे भगवानको नाममा भगवानमा भन्दा बढी शक्ति छ, कहाँ भगवानको सबै शक्ति हुनु? आत्मनो अभ्यधिकम शक्ति, आफूभन्दा बढी शक्ति राखिदिनु भएको छ नाममा, यो भनिदिनु भयो वेदव्यासले। अनि भन्दा भन्दै अनि भन्नुभयो नाम जपको महिमा के हो? अब म यति नै भन्न चाहन्छु, यो त म भन्न सक्ने स्थितिमा छैन, बस यति भन्छु कि पुजारीहरूलाई भगवान्ले ढाड पछाडि राख्नुहुन्छ भने नाम जप गर्ने भक्तहरूलाई आफ्नो छातीमा हृदयमा टाँसेर राख्नुहुन्छ भगवान्ले। बस अब कता बस्न चाहनुहुन्छ? पछाडितिर बस्ने हो कि भगवान्को हृदयमा वक्षस्थलमा निवास गर्ने हो? आफूले चयन गर्नुहोस् भनेर यसरी वेदव्यासले त्यो अध्यायलाई पूर्ण गर्नुहुन्छ, होइन? त्यसैले नाम जप गर्ने भक्तहरू भगवान्लाई बहुत प्रिय छन् कि। भक्तहरूमा पनि जो नाम जप गर्ने भक्तहरू छन् नि, उनीहरू भगवान्लाई एकदमै प्रिय हुन्छ, एकदम प्रिय हुन्छ।
नाम तपाईँले आसनमा बसेर जप गर्नुभयो, नामको आस्वादन जब प्राप्त गरेर अनुरागपूर्वक नाम जप गर्न थाल्नुभयो, धेरै ठुलो प्रेम पनि होइन कि, नामको एउटा यस्तो दशा हुन्छ कि तपाईँलाई नाम छोड्न मन लाग्दैन। अनुरागयुक्त तरिकाले तपाईँले नाम जप गर्न थाल्नुभयो भने नि विश्वास गर्नुहोस्, यो कुरा स्वयं हरिदास ठाकुरजीले हरिनाम चिन्तामणिमा बताउँदै हुनुहुन्छ, त्यो भक्तलाई ग्रह नक्षत्रहरूको प्रभाव पर्दैन, उसलाई ग्रह नक्षत्रहरूको प्रभावभन्दा बाहिर निस्किन्छ, प्रभावै पर्दैन उसको जीवनमा। उहाँले दृढताले भन्नुभएको छ, जो भक्तले नामाभासको स्थितिमा मात्रै नाम जप गर्छ, शुद्ध नामको त कुरै छैन के। नामाभास भनेको मतलब तपाईँ आसनमा बसेर उच्चारणपूर्वक नाम जप गर्दै हुनुहुन्छ, यो नामाभासको दशा हो। त उहाँ भन्नुहुन्छ सही तरिकाले नामाभासमा मात्रै नाम जप गर्छ भने प्रकृतिको नियमभन्दा बाहिर पुग्छ, ऊ ग्रह नक्षत्रको प्रभावमा पर्दै पर्दैन त्यो व्यक्ति, उसलाई कुनै ग्रहले बाधा दिन सक्दैन। अब फेरि भन्नु होला होइन भक्तहरूलाई त फेरि के के प्रब्लम भइरहेको हुन्छ, यसको समाधान भक्ति रसामृत सिन्धुको टीकामा जीव गोस्वामीले दिनुभयो। उहाँले भन्नुभयो भक्तहरूको जीवनमा जे जे समस्याहरू प्रब्लमहरू देखिन्छ नि, त्यो भगवान्ले आफ्नो तर्फबाट दिइराख्नु भएको, भगवान्ले दिइराख्नु भएको, उसलाई ग्रह नक्षत्रहरू कर्महरूले दिएकै होइनन्। किनकि एक कृष्ण नामले अनन्त अनन्त जन्मका कर्म राशिहरूलाई जलाएर भस्म गरिदिन्छ भने जो भक्तहरू दिनरात नाम जप गरिराख्नु भएको छ उनीहरूको के कर्मले प्रभाव गरिराखेको छ? होइन, कर्मको प्रभाव होइन त्यो। उहाँ भन्नुहुन्छ यो भगवान्ले आफ्नो तर्फबाट अनुकूल प्रतिकूलको परिस्थितिमा भक्तहरूलाई राखेर परिपक्व बनाउँदै हुनुहुन्छ। बस कुरा के हो, जसले यसलाई बुझ्यो ऊ झन् आनन्दित भयो, जसले बुझेन उसले सङ्घर्ष गर्छ जीवनमा, होइन? उसलाई लाग्छ कि के भइरहेछ यस्तो, के हो कसो भयो, तर जसले बुझ्यो ऊ आनन्दित हो। सब भगवान्को इच्छा, एकदम आनन्द आनन्द आनन्द, जे छ स्थितिमा आनन्द भइरहेको हुन्छ। अनि उनीहरूलाई ग्रह नक्षत्रको प्रभाव पर्दैन, किनकि ब्रह्मवैवर्त पुराण भनेको छ शनिदेव भगवान श्रीकृष्णको एकदमै ठुलो भक्त हुनुहुन्छ, शनि देवता एकदम ठुलो भक्त हुनुहुन्छ। यी सबै नवग्रहहरू सब भगवानका भक्तहरू हुन् यिनीहरू। र कोही व्यक्तिले भक्ति गर्न सुरु गरे, नामको आश्रय लियो भने सबै नवग्रहहरू के हुन्छ, अनुकूल भएर त्यो भक्तलाई भक्ति मार्गमा अगाडि बढाउनको लागि प्रयास गरिदिनुहुन्छ कि, बुझ्नुभयो नि यो सब। त्यसैले वृन्दावनका रसिकहरूले के भन्नुहुन्छ, क्या करी हो नवग्रह रङ्क। अरे यी नवग्रहहरू त सबै दासहरू हुन् हाम्रो श्रीकृष्णका, यिनीहरूले के गर्छन् भक्तहरूले? केही पनि गर्दैन, डराउनु पर्दैन। एक मात्र अनन्य नामाश्रय लिने भक्त, नामाश्रय भक्तहरूलाई कसैले केही गर्न सक्दैन। ग्रह नक्षत्रहरूको प्रभाव हुँदैन, कर्मको प्रभावभन्दा माथि जान्छ भक्त, नाम जप गर्ने भक्त कर्मको प्रभावभन्दा माथि जान्छ। शारीरिक र मानसिक क्लेशहरूलाई उसले पार गरिदिन्छ। शरीरमा पनि रोगहरू आउँदैन हेर्नु नाम जप गर्नाले। अब फेरि हजुरहरूलाई भन्नु होला कि मेरो त टाउको दुख्छ, ज्वरो आउँछ, यो सबै किन हुन्छ? हेर्नु कुरा के हो, रोग लाग्ने दुईवटा तरिका हुन्छ। एउटा हुन्छ प्रारब्धबाट आउने रोग हुन्छ, एउटा हुन्छ हाम्रो कुपथ्यबाट आउने रोग। कुपथ्य भनेको हाम्रो अनियमित जीवनशैली भयो, नखाने चिजहरू खायौँ अथवा नखाने टाइममा खाइदियौँ, यस्तो यस्तो हुन्छ नि, कुपथ्य भन्छन् यसलाई। कुपथ्यबाट रोग आउँछ। जस्तो तपाईँले पिरो धेरै खानु भने भर्खरै पेट पोल्छ, यो के भइदियो, कुपथ्य भयो, कुपथ्यको प्रभाव तुरुन्तै देखिन्छ, यो रोगहरू आउँछ कि होइन। अब अथवा विषाक्तयुक्त चिजहरू तपाईँले धेरै खानुभयो भने त्यहाँ कुपथ्य। तर प्रारब्धबाट आउने जुन रोगहरू हुन्छ तिनीहरू समाप्त हुन्छ। कर्मको फलको भोग्नको लागि जुन प्रारब्धबाट आउँछ त्योबाट बाहिर जान्छ भक्त, धेरै दिव्य बन्न पुग्छ जीवन, होइन, एकदम दिव्य बन्न पुग्छ। त्यसैले नामको आश्रय लिनुपर्छ। र कहिलेकाहीँ ठुला ठुला भक्तहरूलाई पनि जीवनमा के रोगहरू आएको देखिन्छ भने ती सबै दैवी विधान अनुसार उसको जीवनमा भइरहेका छन् भन्ने कुरा बुझ्नुपर्छ कि। नाममा यति श्रद्धा हुनुपर्छ, नाममा यति विश्वास हुनुपर्छ, यति विश्वास हुनुपर्छ कि जति महिमा शास्त्रहरूमा, वेद पुराणहरूमा, साधुहरूको वाणीहरूमा जति नामको महिमा छ त्यो वास्तवमा केही पनि होइन, त्योभन्दा पनि अनन्त अनन्त गुणा नामको महिमा छ भनेर जब जुन दिन यो विश्वास हाम्रो हृदयमा आउनेछ तब नाम चल्न सुरु गर्नेछ वास्तवमा, तब नाम प्रकट हुन सुरु गर्नेछ। बुझ्नुभयो नि? यो नाम प्राकृतिक होइन। इभन हामीले यो कृष्ण भन्छौँ नि, यो प्राकृतिक नाम होइन। यो नाम उच्चारण गर्ने सामर्थ्य नै छैन जीवमा। त्यसैले पद्मपुराणमा भगवान शिवले यसको समाधान दिनुभयो। पार्वतीले भन्नुभयो, प्रभु हजुरले राम नामको त खुब महिमा भन्नुभयो, यति ठुलो महिमा, यो त जीवहरूले जपै गर्न सक्दैन, तर भक्तहरूले त जप गरि नै राख्नु भएको हुन्छ, यो कसरी हुन्छ त?
जिब्रोले भगवानको अपराकृत नामलाई जप गर्नै सक्दैन। हेर्नुहोस् है, कृष्ण यो नाम अपराकृत हो। अब यो नाम जप गर्ने बेला हाम्रो जिब्रो प्राकृत हो, प्राकृत हो नि त। अब प्रश्न यो आउँछ कि यो हाम्रो यो प्राकृत जिब्रोले अपराकृत कृष्ण नामको जप कसरी गर्छ? त्यसैले यहाँ एकदमै ठुलो मिस्टेक गरिदिन्छ।
त्यस्तो ओम मान्छे छोराहरू त्यस्तो पढेको विद्वान है।
कहिलेकाहीँ भक्तहरूले पनि आफ्नो वक्तव्यहरूमा एउटा ठुलो मिस्टेक गरिदिन्छ। के मिस्टेक भन्दा, हामीले जप गरेको नाम त यो शुद्ध नाम होइन, यो त जस्ट अक्षरहरू मात्रै हो, शुद्ध नाम त कहाँ एकदम विशेष हुन्छ त्यो शुद्ध भक्तहरू जप्ने, हामीले जपेको यो नाम शुद्ध नै, त्यही भएर हामीले जप गरेको भनिदिन्छ। एकदमै ठुलो अपराध हो यो। नाम यस्तो भन्ने व्यक्तिलाई नामले कहिले कृपा गर्नुहुन्न। हामीले जे नाम जप गरिराखेका छौँ कृष्ण नाम, यही नै शुद्ध नाम हो, यो बुझ्नुपर्छ पहिला। यो कसले भन्दै हुनुहुन्छ? भगवान शिवले भन्दै हुनुहुन्छ, त्यसैको समाधान दिँदै हुनुहुन्छ। पद्मपुराणमा उहाँले भन्नुभएको छ। पार्वतीले सोध्नुभयो, हजुरले भन्नुभयो कृष्ण नाम अपराकृत हो, तर प्राकृत जिब्रोबाट भक्तहरू कसरी जप गर्छन् त फेरि, यसको समाधान के हो भनेर भन्दा शिवजीले भन्नुभएको यो श्लोक हो। अतः श्री कृष्ण नामादि न भवेद ग्राह्यमिन्द्रियैः सेवान्मुखे हि जिह्वादो स्वयमेव स्फुरत्यदः। देवी सही भन्यो, अतः श्रीकृष्ण नामादि न भवेद ग्राह्यम इन्द्रिय, भगवान श्रीकृष्णको नामलाई यो भौतिक इन्द्रियबाट ग्रहण गर्न सकिँदैन, तर यही त भगवानको विशेष कृपा हो देवी। जब उहाँले कोही व्यक्तिमाथि कृपा गरिदिनुहुन्छ नि, तब उहाँले के गर्नुहुन्छ, नाम स्वयं एव स्फुरत्यदः, भगवानले कृपा गरेर सेवा गर्ने भक्तहरूको जिब्रोमा नाम स्फुरित गरिदिनुहुन्छ। त्यही कारणले वैखरी वाणीबाट भक्तहरूले नाम जप गर्न सकेका हुन्। बुझ्नुभयो नि? तपाईँ हाम्रो जीवनमा दैनिक रूपमा जुन हामीले नाम जप गर्छौँ नि, यो नाम कसरी भइराखेको छ? भगवानले कृपा गरेर स्फुरित गरिदिनु भएको छ, त्यसैले जप गरिराखेको। नत्र सोच्नुहोस् त, संसारमा यत्रा धेरै देशहरू छन्, मान्छेहरू आफ्नो संसारको इन्द्रिय तृप्ति जन्ने कुराहरूमा, संसारका विविध द्वन्द्वहरूमा चाहिँ जुधेर बसिरहेका छन्। मान्छेहरूलाई भगवानको नाम थाहा पनि छैन। बुझ्नुभयो नि? जप गर्ने कुरै छोडिदिनुहोस्, भगवान भन्ने पनि थाहा छैन कतिलाई। तर हामीले हरेक दिन जप्न पाएको छौँ नि, कारण के हो? भगवान्ले कृपा गरेर हरेक दिन नाम स्फुरित गरिदिनुहुन्छ के। यही कुरा अजामिलले भने नि त, कहाँ त म महान पापी व्यक्ति, कहाँ त यो भगवानको पवित्र नाम मेरो जिब्रोमा आयो। यसको पछाडिको कारण एउटै हो, भगवान्ले कृपा गरेर नाम स्फुरित गरिदिनु भयो मेरो जिब्रोमा। अजामिलले भने यो कुरा हो। यही भाव हुनुपर्छ हामीमा। मैले यो जुन नाम जप गर्दैछु, यो नाम भगवान्ले कृपा गरेर मेरो जिब्रोमा स्फुरित गर्दै हुनुहुन्छ, त्यसैले मैले यसलाई खेर फाल्नु हुँदैन, मतलब यसलाई असावधानीले जप्नु हुँदैन, म सावधानी पूर्वक ध्यान लगाएर जप गर्छु भनेर जप गर्नुपर्छ हामीले। यसो गऱ्यौँ भने हामीमा विनम्रता पनि रहिरहन्छ र नाम पनि हामीले राम्रोसँग जप गरिरहन्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले नामको त अनन्त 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 महिमा छ। हेर्नुहोस्, नामको महिमाको पारावार नै छैन। यसलाई जीवनभरि भनेर पनि हामीले सक्दैनौँ, सक्नै सक्दैनौँ यसलाई। यस्तो विशेष नाम महिमा छ। त्यही नाम महिमाको आस्वादन गर्नको लागि भगवान चैतन्य महाप्रभु प्रकट हुनुभयो भक्त रूपमा र दिन रात नामको महिमाको आस्वादन गर्नुभयो, आफ्नै नामको महिमा, त्यसको रसास्वादन गर्नुभयो होइन। कति धेरै व्यक्तिहरूलाई नामको प्रचार गर्नुभयो र प्रभुपादजीले प्रचार गर्नुभयो नाम, र यही नामकै प्रभावबाट हेर्नु आज विश्वभरि यति धेरै भक्तहरू बनिरहेका छन्। सारा संसारमा नामको अभियानको ध्वनि गुन्जिरहेको छ चारैतिर। हेर्नु, जहाँ चाहिँ भक्तहरू नाम कीर्तन गरिरहेका छन्, नामप्रति अनुराग उत्पन्न गरिरहेका छन् होइन। झन् यो विदेशी भक्तहरूमा त नामप्रतिको अनुराग यस्तो विशेष हुन्छ, यस्तो विशेष हुन्छ उनीहरूको। अरू चिज गरून् नगरून् तर होली नेम भनेर भनिसकेपछि एकदमै एकदम विशेष तरिकाले उनीहरूले नाम कीर्तन गर्छ, नाम जप गर्छ। हामीहरू पनि भक्तहरू मिलेर नाम कीर्तन गर्ने वातावरण बनाउनुपर्छ। हरेक दिन कीर्तन गर्ने वातावरण हुनुपर्छ। घर गृहस्थीहरूलाई त एकदमै सजिलो हुन्छ हेर्नु। यदि परिवारका सदस्यहरू अनुकूल भयो भने सबैजना मिलेर बिहान र बेलुका कीर्तन गर्ने, छुट्टीको समयहरूमा पनि घरमा बसेर कीर्तन गर्ने गऱ्यौँ भने त्यो घर त घर होइन, त्यो त साक्षात् वृन्दावन बन्छ। त्यो घरलाई छोड्नै पर्दैन कसैले, बुझ्नु नि। अरू आध्यात्मिक प्रक्रियामा घर गृहस्थी बाधक भइदिन्छ, तर यही त सुन्दरता हो गौरहरिको परम्परामा, यही त सुन्दरता हो। गृह थाको बने थाको सदा हरि बोले डाको, भक्ति विनोद ठाकुरजीले भन्नुभयो। जहाँ रहन्छौ हरि हरिनाम उच्चारण गर, बोल हरि कीर्तन गर, त्यहीँबाट तिम्रो उद्धार हुन्छ।
हैन। भक्तिविनोद ठाकुरजीका त्यत्रा 10-10 जना पुत्रहरू हुँदा जब घरमा आउनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो, जे दिने गृहे भजन देखि गृहे ती गोलोक भाइ। घरमा आउँदाखेरि जब मैले हरि कीर्तन भएको देख्छु, गोलोकको अनुभव हुन्छ मलाई। कीर्तन हुनु पर्यो घरमा, हैन। घरमा परिवारका सदस्यहरू बसेर मृदङ्ग करतालहरू बजाएर मजाले कीर्तन, 1-1.5 घन्टा कीर्तन त्यो घरमा गर्नुहोस् त, त्यो घरको वास्तु दोषहरू समाप्त हुन्छ, त्यो घरका सम्पूर्ण नकारात्मक ऊर्जाहरू समाप्त हुन्छन्, सम्पूर्ण देवताहरूको क्रीडास्थली बन्छ त्यो घर। देवताहरू नित्य त्यहाँ आएर बस्नुहुन्छ, कसैलाई धन सम्पत्ति घर आयो भनेर लक्ष्मी पूजा गर्नै पर्दैन, सबै त्यहीँ बास गर्नुहुन्छ त्यो घरमा। जहाँ कीर्तन हुन्छ त्यहीँ देवताहरू आउनुहुन्छ, आनन्द हुन्छ, हेर्नु बहुत आनन्द हुन्छ। त्यस्तो प्रकारले हर समय नाम जप गर्ने प्रयास गर्नुपर्छ। बाहिर हिँड्दाखेरि पनि नाम उच्चारण गरिराख्ने प्रयास गर्नुपर्छ। त्यो नामबाट नै सबै कुरा हुन्छ। बस यति नै भन्न चाहेँ हजुरहरूलाई। अब हजुरहरूका प्रश्नहरू छन् भने कृपया प्रश्नहरू सोध्नुहोला, अनि हामी प्रश्नोत्तर गर्छौँ है त।
हरे कृष्ण। दुईजना भक्तहरूले हात उठाउनु भएको छ। विपल प्रभुजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर सोधिदिनु होला है त प्रभुजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, मेरो दुईटा जिज्ञासा थियो। एउटा जिज्ञासा के छ भने जसरी मैले इस्कन जोइन गरेको लगभग लगभग 18-20 महिना भएको छ हैन। अनि के छ भने पोहोर जाडोको महिनामा पनि हैन प्रभुजी, म 3 बजे 4 बजे उठेर हैन अनि स्नान गरेर म जप गरिदिन्थ्यो हैन, म जप गरिन्थ्यो। अनि अहिले चाहिँ के छ भने अहिले चाहिँ हैन प्रभुजी के मतलब के अपराध भएको छ के भएको छैन थाहा भएन। अहिले चाहिँ एकदम लेट उठिन्छ, मतलब 5 बजे 5:15 बजे यसरी उठिन्छ हैन। अनि जहिले पनि यो सोच्छु कि बिहान भोलि जसरी पनि छिटो उठ्छु, तर आल्छी भन्नु कि के भन्नु हैन, फेरि चाहिँ लेट उठिन्छ, 5 बजिहाल्छ उठ्दा उठ्दा। के अपराध भएको हो कि के कारणले भएको हो, त्यो चाहिँ अलिकति क्लियर गरिदिनु प्रभुजी। एउटा चाहिँ प्रश्न यो थियो। अनि अर्को प्रश्न चाहिँ मेरो के छ भने कि जसरी हजुरले लास्ट क्लासमा हजुरले भन्नुभएको थियो नि कि के भन्छ नाम जपले अनि भक्तिले चाहिँ हाम्रो चाहिँ प्रारब्धको कर्मको फल चाहिँ घट्दैन, तर संक्षिप्त कर्मको फल चाहिँ घट्छ। जसरी मैले बुझेको, मैले त्यसरी बुझेँ त्यसलाई, त्यो चाहिँ अलिकति त्यसले पनि क्लियर गरिदिनु कि के भन्छ संक्षिप्त कर्मको मात्रै फल चाहिँ हाम्रो चाहिँ नाश भइहाल्छ अरे त्यो भक्तिले र यो के भन्छ नाम जपले, तर प्रारब्धको चाहिँ मतलब नाश हुँदैन होइन। यसको अलिकति यसले पनि अलिकति व्याख्या गरिदिनु प्रभुजी।
पहिलो चाहिँ हजुरले बिहान उठ्न सकिएन के अपराध भयो भन्नुभयो। अपराध केही पनि होइन, त्यो आलस्यको कुरा मात्रै हो होइन, आफ्नो प्रमाद हो। त्यसलाई हटाउने हो भने त्यसमा कुनै समस्या हुँदैन। जस्तो भनिन्छ नि भोलि बिहानै 4 बजेको फ्लाइट छ अमेरिकाको भन्यो भने 7 बजे उठ्छौँ र हामीहरू 4 बजे छ भने त रातभरि निद्रा पनि लाग्दैन होइन, 3 बजे 2 बजे नै निद्रा खुल्छ। यो सबै कुरा के हो भन्दा महत्त्व बुद्धिको कुरा हो कि महत्त्व बुद्धि, के कुरालाई हामीले महत्त्व दिन्छौँ जीवनमा, त्यसको कुरा हो महत्त्व बुद्धिको कुरा। र यदि तपाईँले आफ्नो दिमागलाई यो कुरा सम्झाउनु भयो राम्रोसँग कि भोलि बिहान उठेर म जप गर्ने, म सुत्दैछु किन, किनकि बिहान उठेर जप्नको लागि, नाम जपको लागि भनेर यो महत्त्वलाई दृढताले स्थापित गरिदिनु भयो भने ढिलो उठ्ने भन्ने प्रश्नै रहँदैन, रहँदै रहँदैन त्यो होइन। तर के भयो अनि यसको लागि फेरि एउटा चिज पनि चाहिन्छ कि अहिले हामीहरूले तत्कालै महत्त्व बुद्धि स्थापित गर्न सक्दैनौँ, आलस्यहरू बारम्बार भइरहेको छ, त्यो के गर्ने त भन्दा यसको लागि एउटै कुरा हो, के हो, आफूलाई कसैको शासनमा राखिदिनुपर्छ, बुझ्नुभयो नि। आफूलाई कोही मेन्टरहरूको गाइडेन्स दिनेवाला गुरुहरूको आश्रयमा राख्नुपर्छ आफूलाई, अनि उहाँहरूको गाइडेन्सबाट गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई के हुन्छ, त्यो ताप चाहिन्छ कि कोही पछाडि यसो लट्ठी लिएर भने उठ्नु खै जप गरेको के हो भन्ने खालको यस्तो गुरुहरूको आवश्यकता पर्छ, बुझ्नुभयो नि। गाइडेन्स चाहिन्छ जीवनमा, त्यसैले गाइडेन्स खोज्नु होला। कोही सिनियर भक्तहरू हुनुहुन्छ मन्दिरमा गएर उहाँहरूसँग गाइडेन्स लिनुहोस् र आफ्नो परिस्थितिहरू बताउँदै उहाँहरूको अनुसार हजुरले साधना गर्नुभयो भने सबै कुराहरू बिस्तारै ठिक हुन्छ। अब हामीहरू स्वतन्त्र तरिकाले गर्न थाल्यौँ भने मनले त उडाइहाल्छ, हेर्नुहोस् मनले त त्यही हो, बुझ्नुभयो नि। 20 वर्षसम्म बिहान 3 बजे उठेर जप गर्ने भक्त पनि 21औं वर्षमा पनि अझै मनले भन्छ किन उठ्ने, सुतौँ न, आज चाहिँ सुत्दैनौँ अलि ढिलोसम्म भनिदिन्छ। मन त मैले भने नि त्यो हरे लक्ष्य विघ्न हरेर ध्यानम, लाखौँ विघ्नहरू आइरहेको छन् जीवनभरि, भइरहेको छ। त्यही कारणले यो त निद्रा, आलस्य, प्रमाद यो सबै व्यक्तिगत दोषहरू हुन्, यिनीहरूमा अपराधको केही भूमिका होइन। निद्रा, आलस्य, प्रमाद व्यक्तिगत दोष हुन्, यिनीहरूलाई हटाउनुपर्छ। अब कसरी हटाउने त्यो कुरा आफैलाई थाहा हुन्छ कि मेरो कहाँनिर त्रुटि भएको छ, मेरो कुन चाहिँ विचारमा त्रुटि भएको छ, यो सबै कुराहरू आफैले आफैलाई आत्ममूल्याङ्कन गर्ने हो भने एउटा साधकले ठ्याक्कै थाहा पाउँछ, ए मेरो यहाँनिर यो समस्या छ, यसलाई सुधार गऱ्यो भने मेरो यहाँ यो सबै कुराहरू मिल्छ। एउटा साधकले बुझिहाल्छ यो कुराहरू, होइन? सो त्यसरी विचार गर्नुहोला। र अर्को जुन प्रश्न सोध्नुभयो हजुरले, भगवानको नामले सञ्चित क्रियामा नाश गर्छ, प्रारब्ध चाहिँ भोग्नुपर्छ भनेर जुन पहिला कुरा आएको थियो, हो सही कुरा हो। भगवानको भक्तिले के गर्छ, सञ्चित क्रियामा नाश हुन्छ, प्रारब्ध चाहिँ भोग्नै पर्छ भने। तर भगवान नामको विशिष्ट महिमा के हो भन्दाखेरि भगवानको नामले प्रारब्धलाई समेत क्षय गरिदिन सक्छ कि, यही नै नामको विशिष्ट महिमा हो। र संसारमा अरू कुनै पनि त्यस्तो पुण्य कर्म छैन, कुनै पनि त्यस्तो अनुष्ठान छैन जसले प्रारब्धलाई नै नाश गरिदियोस्, केही छैन। तर भगवानको नाममा यति सामर्थ्य छ, यसले प्रारब्धलाई समेत नष्ट गरिदिन सक्छ। यो एक मात्र भगवानको नाममा छ, अरू केहीमा छैन। योगमा यो शक्ति छैन, ध्यानमा यो सामर्थ्य छैन। ध्यानमा त के हुन्छ, ध्यानलाई पनि भेदन गरेर प्रारब्धले फल दिएको हुन्छ। तर भगवान नामको अनन्य आश्रय लिने व्यक्तिको प्रारब्ध पनि नष्ट गरिदिन्छ। दुष्प्रारब्धहरू के नराम्रो प्रारब्धहरू नष्ट गरिदिएर भक्तहरूलाई चाहिँ भक्ति मार्गमा अगाडि बढाइदिन्छ। यस्तो हुन्छ। अनि त्यही भएर पहिला पनि हामीहरूले धेरै कुरा गरेका थियौँ यो विषयमा। कति भक्तहरू यस्तो हुनुहुन्छ जसको कुण्डली हेराउन जाँदाखेरि भन्छ तपाईँ त मरिसक्नु पर्ने हो, मतलब आयु नै छैन तपाईँको, कसरी जीवित हुनुहुन्छ भन्नु भने प्रारब्ध अनुसार मृत्यु भइसक्नु पर्ने हो, तर जीवित छ व्यक्ति। हेर्नुहोस्, नयाँ सृष्टि भइदियो कि उसको लागि, नयाँ जीवन आइसक्यो उसको लागि। धेरैको यस्तो छ, धेरैको। अनि दुष्प्रारब्धहरू के नराम्रा प्रारब्धहरू छन् भने स्वप्न आदिको माध्यमबाट भोगेर समाप्त। कहिलेकाहीँ धेरै राम्रा प्रारब्ध, एकदम सिन्सियर भक्त छ व्यक्ति, सही रूपमा भगवानलाई प्राप्त गर्न चाहन्छ भने कहिलेकाहीँ के हुन्छ, राम्रो प्रारब्धले पनि त भक्तिदेखि विमुख गरिदिन सक्छ नि त कोही कोहीलाई, होइन? एकदम धेरै सुख ऐश्वर्य आउने छ उसको प्रारब्धमा। अब भगवान्ले देख्नुभयो यो सुख ऐश्वर्य प्राप्त गरेर यो फेरि उही निद्रा आलस्य प्रमादमा भोगमा गएर चाहिँ भक्ति नगर्नेवाला छ भनेर देख्नुभयो भने त्यो शुभ प्रारब्धलाई पनि नष्ट गरिदिन्छ। बुझ्नुभयो नि? यो खतरनाक चिज छ है, यो सुन्दाखेरि अलिकति नैराश्य पनि आउन सक्ला, होइन? यो चाहिँ खतरनाक छ। त्यो शुभ प्रारब्धलाई पनि नष्ट गरिदिन सक्छ। अथवा तपाईँले सपनामा देख्नुहुन्छ, ए, बिलियन डलर पाएको सपना देख्नु, पुरा एकदम उ गरेको, जाग्नुभयो सक्यो, होइन? पाउनु पर्ने थियो हकिकतमा, सपनामा पाउनुभयो सक्यो, त्यस्तो पनि भइदिन्छ। शुभ अशुभ दुवै प्रारब्धहरूलाई नष्ट गरिदिन्छ। होइन, यो भक्ति भनेको मैले भने नि, यो भक्ति भनेको आफूलाई होइन यो मारेर अगाडि बढ्नुपर्छ कि यसमा पछाडिको पुल भत्काउँदै अगाडि हिँड्ने मार्ग हो यो। किनकि हामीहरू संसारको लागि गर्नेवाला भक्ति गर्नेवाला व्यक्तिहरू नै होइन कि, संसारको लागि गरिराखेकै होइन। हामी त किन गर्दैछौँ भन्दा यो संसारबाट छुटेर त्यो अनन्त भगवत साम्राज्यमा प्रवेशको लागि हो नि त। त्यो अनन्त प्रेम, अनन्त सुख, अनन्त जीवनको जुन भगवत साम्राज्य छ, जसलाई यो क्रिस्चियनहरूले यही शब्दहरूलाई चोरेर प्रचार गर्छन् नि, तर त्यो हाम्रो शास्त्रहरूको शब्द हो। त्यो अनन्त भगवदीय साम्राज्य, अनन्त भगवत सुख, त्यसको लागि हो नि त। अनि त्यसको लागि त्यो त छोड्नै पर्यो। हेर्नुहोस्, अब होइन होइन त्यो त शुभ प्रारब्ध त नाश नगरिदिनु न हो, त्यो त अति नै हुन्छ भनेर भन्नु भने त्यो सही भक्ति भएन। शुभाशुभ दुवैलाई यथा पुण्य पापम विधूय परमोपैति साम्यम, पाप र पुण्य दुवैलाई समाप्त गरेर व्यक्ति जब हल्का बन्छ एकदम, अनि तब बल्ल परम पदको प्राप्ति गर्दछ। हो, त्यसको लागि हामी गर्दैछौँ होइन, त्यो गोल सेट गर्नु पर्यो। अनि त्यसपछि भगवान नामको आश्रय लिनुपर्छ। त्यही भएर साधु सन्तहरू हेर्नु पुरा एक लङ्गोटीमा रहनुहुन्छ जीवनभरि, केही छैन, निस्किन्छ होइन। ब्रजवासीहरूले प्रयोग गर्दा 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 थोत्रो भएर फालेको भाँडा हुन्छ नि, लोटा कचौरा जस्तो, त्यसैलाई उठाएर त्यसैमा भोजन पानीहरू लिनुहुन्छ अहिले पनि होइन। अनि ब्रजवासीहरूका ती साना बालकहरू हुन्छ नि, बालक जन्मिसकेपछि साना बालकहरूलाई त्यो कट्टु सट्टु के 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 लगाइदिन्छन्, चड्डी लगाइदिन्छन्। अनि त्यो अलि ठुलो भइसकेपछि त्यो सानो कपडा त उसको लागि प्रयोगमा आउँदैन अब। अनि के गर्छन् ब्रजवासीहरूले, बाहिर फालिदिन्छन्। ओ त्यही कपडाहरू उठाएर लङ्गोटी बनाएर लगाउनुहुन्छ।
के चाहियो? केही पनि छैन। सङ्ग्रहको नाममा एउटा फुटी कौडी पनि हुँदैन कि उहाँहरूको उसभित्र। कहाँ बस्नुहुन्छ भन्दाखेरि त्यो पुराना खण्डहर घरहरू, त्यो भत्किएका घरहरू, त्यहाँ झाडी उम्रेर एकदम अनि सर्पहरू साँप बिच्छीहरू बस्छन् नि, त्यहाँ गएर बसेर भजन गर्नुहुन्छ। केही पनि छैन होइन। चरित्रहरू वृन्दावनका साधुहरूको चरित्रमा आउँछ कि दिमाग खराब हुन्छ, एकदम दिमाग खराब होइन। केही भगवान्ले दिन चाहेर पनि लिनै चाहनुहुन्न उहाँहरू, केही पनि सङ्ग्रहको नाममा केही सङ्ग्रह नगर्ने, त्यस्तो तरिकाले त्यसरी भजन गर्नुहुन्छ। कारण के हो त भन्दाखेरि त्यो लक्ष्य, त्यो आनन्द होइन, संसारको लागि थोरै गरिराखेको, संसारको लागि त गर्दै गरेको होइन नि होइन। त्यो भावना हुनुपर्छ। त्यसरी भजन साधन गर्नुपर्छ, हामीले भक्ति गर्नुपर्छ, नाम जप गर्नुपर्छ र अगाडि बढ्नुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो चाहिँ नाम जपबाट अलिकति बाहिरको प्रश्न छ। अस्ति वामन द्वादशीमा हजुरले दिनुभएको प्रवचन त्यो वाला सुनिरहेको थिएँ मैले। अनि बलि महाराज स्वर्गको लागि युद्ध गर्न निक्लिनुहुन्छ, अनि त्यहाँनिर प्रहलाद महाराजले उहाँलाई आशिष दिएर पठाउनुहुन्छ। उहाँ प्रहलाद महाराज शुद्ध भक्त, अनि उहाँले स्वर्गमा एट्याक गर्न जाँदाखेरि आशिष दिनुभयो। यो कसरी बुझ्ने प्रभुजी?
यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि संसारमा, लौकिक संसारमा स्वधर्म भनेर एउटा इनहेरेन्ट एउटा वृत्तिलाई दिनुभएको छ भगवान्ले, स्वधर्म। जस्तो उदाहरणको लागि वृत्रासुर, वृत्रासुर महान भगवत भक्त, कुनै शङ्का छैन त्यसमा होइन, तर हुनुहुन्छ असुर, अनि लडाइँ गर्नुहुन्छ कोसँग? देवताहरूसँग। हेर्नु, अब प्रश्न आउँछ कि यत्रो महान भक्त भएर फेरि लडाइँ गर्ने के तालको मान्छे भन्ने प्रश्न आउँछ कि आउँदैन? स्वधर्म, असुर कुलमा जन्म छ नि त, त्यसैले आसुरी वृत्ति अनुसार नै कार्य गर्नु उहाँको धर्म हो। बुझ्नु छ कि बुझ्नु भएन यो कुरा? अब प्रहलादजी महान भक्त त हुनुहुन्छ नि, तर कुन कुलको व्यक्ति हुनुहुन्छ थाहा छ हजुरलाई? प्रहलादजीको कुल के हो? असुर कुल हो कि होइन? असुर कुलको व्यक्ति हुनुहुन्छ उहाँ। त्यसैले असुरहरूको स्वधर्म के हो? सुरहरूको विरोध गर्ने। सुर मतलब देवताहरू, उनीहरूको स्वधर्म त्यही हो कि। त्यसैको लागि उहाँहरूले कार्य गर्नुहुन्छ। भक्ति आफ्नो हृदयमा छ, भगवानको भक्ति छ, सबै कुराहरू छ, तर संसारमा रहँदा कार्य स्वधर्म अनुसार गर्नुपर्छ व्यक्तिले। बुझ्नुभयो कि भएन कुरा? यति गम्भीर कुरा छ नि, यो कुराहरू खास म गर्न चाहदिनँ कि, किनकि यो कुराहरू बुझ्नको लागि मान्छेहरू तयार छँदै छैन, यो कुराहरू सुन्नको लागि कोही पनि तयार छैन। यति गम्भीर विषय छ स्वधर्म र भक्तिको कुरा। तर म हजुरहरूलाई एउटा हिन्ट दिन्छु, हेर्नु, एउटा ब्राह्मण कुलमा जन्म लिएको व्यक्ति होइन, ऊ शुद्ध भक्त बन्यो, एकदमै शुद्ध भक्त बन्यो, र पनि उसले ब्राह्मणोचित शील स्वभावले युक्त शौचाचारको पालन गर्दै जीवनयापन गर्छ। उसले सबै व्यक्तिले छोएको खाँदैन, सबै व्यक्तिले पकाएको खाँदैन, शुद्ध भक्त भए पनि त्यो स्वधर्म अनुसार चल्छ के हो होइन। अब एउटा शूद्र वर्णमा जन्म लिएको व्यक्ति ऊ शुद्ध भक्त भयो, परमहंस शुद्ध भक्त भयो, र पनि स्वधर्म अनुसार उसले शौचाचारको पालन गर्दैन। उसले शौचाचारको पालन नगर्नाले पनि कुनै दोष हुँदैन। बुझ्नुभयो कि भएन कुरा? जस्तो भगवान रामचन्द्रजीका सखा, प्रिय सखा, कोलभिल सखा होइन, जसको नाम के थियो, जसलाई वनवासको क्रममा भेट्नु भएको थियो नि रामजीले, कस्तो नाम बिर्सेँ मैले, ती सखा उहाँ हुनुहुन्छ कोलभिल भनेको जङ्गलको व्यक्ति, राउटेहरू जस्तो भनेको जस्तो जातिको हुनुहुन्छ कि। अब उनीहरूको कोलभिलहरूको के हो कार्य भन्दा जङ्गलमा मृगया गर्ने, मृगहरूको शिकार गर्ने, अनि त्यसपछि मांस भक्षण गर्ने, यो सबै, त्यो सबै चिज उहाँले गर्नुहुन्छ। तर हो महान भक्त। पछि वशिष्ठजीले गएर आलिङ्गन गरेर आफ्नो आलिङ्गनमा भर्नुहुन्छ उहाँलाई महान भक्त भनेर। बुझ्नुभयो नि? कुरा के हो भन्दा जोसुकै होस् संसारमा होइन, अब हनुमानजीका जुन बानर सेनाहरू हुन् त सबै शुद्ध भक्त, तर कार्य गर्छन् आफ्नो स्वधर्म अनुसार। ऊ रुखमा चढ्ने, उफ्रिने, माथि रुखमा चढेर रामजी तल बस्नुभएको छ, उनीहरू त्यही रुखको माथि बसेर माथिबाट पिसाब गरिरहेछ क्या तल। बुझ्नुभयो नि? पुच्छर झुन्डाइराखेको छ माथिबाट, रामजी यहाँ तल बसिराख्नु भएको छ। यो के हो त्यस्तो पारा? तर सबै प्रिय छन् रामजीलाई। यो सबै कुरा हुन्छ। अब एउटा क्षेत्रीय शुद्ध भक्त अर्जुन जस्तो शुद्ध भक्त हो नि त, तर भीषण नरसंहार गरेर लाखौँलाई मारिदिनु भयो। ल हेर्नु, यो चरित्र कि बुझ्नुभयो भने स्वधर्म अनुसार कार्य।
भक्त त शुद्ध भक्त सबै, तर कार्य गर्छ आफ्नो। एउटा वैश्य व्यक्तिले हो शुद्ध भक्त, तर कार्य गर्छु, बिजनेस व्यापार पुरा ट्याक्स लगाउने होइन, सामानहरू क्रय विक्रय गर्ने, पैसा खेलाउने काम गर्छ उसले है। यो स्वधर्म अनुसार। त्यस्तै प्रकारले प्रहलादजी असुर कुलको व्यक्ति हुनुहुन्छ, उहाँहरूको स्वधर्म के हो? देवताहरूको विपक्षमा रहने, जहिले पनि युद्ध गर्ने, यो हो। त्यसैले प्रहलादजीसँग आशीर्वाद लिन जाँदाखेरि बलि महाराजले उहाँले आशीर्वाद दिनुभयो, ल विजयी भव, स्वधर्म हो त्यो, बुझ्नुभयो नि। तर प्रहलादजी हो महान भक्त, महाभक्त। यो कुराहरू बुझ्नुपर्छ। त कहिलेकाहीँ के भइदिन्छ, व्यक्तिहरूले यो सबै कुराहरूलाई नबुझेर सबैलाई एउटै खाल्टोमा हाल्न खोज्छ कि शुद्ध भक्त मतलब यस्तै हुनुपर्छ सबै भनेर। होइन, त्यस्तो हुँदैन, बुझ्नुभयो नि, त्यस्तो हुँदैन। व्यक्तिको जन्म वृत्ति अनुसारको कार्य गर्छ उसले है, त्यो गर्दा गर्दै उसको हृदयमा स्वधर्मको प्राकट्य हुन्छ। सदन कसाईजी मासु बेच्ने काम गर्नुहुन्थ्यो होइन, शालिग्रामजीलाई ढक बनाएर मासु बेच्नुहुन्थ्यो भने ल हेर्नु, हो त शुद्ध भक्त उहाँ, शुद्ध भक्त हो नि त, तर शुद्ध भक्त हो, तर जुन कुलमा जन्म लिनुभएको थियो त्यही अनुसारको स्वधर्म गर्दै उहाँले चाहिँ भगवानको चिन्तन गर्नुहुन्थ्यो, भक्ति गर्नुहुन्थ्यो, भगवान त्यसैमा प्रसन्न हुनुहुन्छ होइन। यो सबै कुराहरू छन् कि जस्तो एउटा अन्त्यज कुलमा जन्म लिएको व्यक्ति अन्त्यज हुन्छ होइन, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, त्यसपछि अन्त्यज हुन्छ। अन्त्यज कुलमा जन्म लिएको व्यक्तिले नदीहरूबाट माछाहरू मारेर चाहिँ त्यो माछाहरूलाई बेचेर अथवा त्यो सेवन गरेर आफ्नो जीवन चलाउन सक्छ कि उसले, भले ऊ शुद्ध भक्त होस्, तर उसले त्यो गर्नुमा त्यसमा कुनै पाप लाग्दैन, त्यसमा पाप हुँदैन कि उसको लागि कर्म नै त्यही हो, उसले गर्छ त्यो, शिकार खेल्छ, मृगया गर्छ, मांस भक्षण गर्छ, उनीहरूलाई त्यसमा पाप हुँदैन। यो स्वधर्मको विज्ञान धेरै गम्भीर छ। यो मैले भनिहालेँ, यो सबै सुन्न योग्य पनि हुँदैन यो कुराहरू है। जस्तो ब्राह्मणले लसुन प्याज खायो भने उसलाई पाप नै लाग्छ कि, पापै लाग्छ उसलाई, तर त्यही लसुन प्याज शूद्र वर्णको व्यक्तिले खानुमा पाप हुँदैन, उसको लागि पाप बताएको छैन, फरक छ, उसले त्यो खान सक्छ, केही समस्या हुँदैन। अलग अलग छ, आफ्नो वृत्ति अनुसार वर्ण अनुसार कार्य गर्ने व्यक्तिहरूले महान भगवानको भक्तिलाई प्राप्त गर्न सक्दछन्, यो हो कुरा है। त्यसैले यसमा कुनै आपत्ति छैन है त। प्रहलादजीले आशीर्वाद दिनुभयो, ल विजयी भयो भनेर आशीर्वाद दिनुभयो। उहाँहरूको कुल मर्यादा परम्परा नै त्यस्तै हो, उहाँहरूको स्वधर्म नै त्यस्तै हो, लडाइँ गर्ने त लडाइँ गर्नुहुन्छ उहाँ, तर हो शुद्ध भक्त के गर्ने, भक्ति जहाँ पनि प्रकट हुन सक्छ होइन, तर कर्म गर्छ व्यक्तिले आफ्नो प्रवृत्ति अनुसार नै। अब कोही व्यक्तिले यति महान भक्ति गर्यो कि यो प्रवृत्ति सर्वृत्ति सबलाई भेदन गरिदियो, भेदन गरिसकेपछि कहाँ पुग्छ? त्यो परमहंसको दशामा पुग्छ, परमहंस। अब त्यहाँ पुगिसकेपछि केही बाँकी रहँदैन, त अब परमहंस भयो, उसको लागि केही पनि यो कर्म सर्म भन्ने कुराहरू केही बाँकी रहँदैन, यसरी बुझ्नुपर्छ है त।
हरे कृष्ण। अपूर्ण सुन्दर निताई प्रभुजीको प्रश्न छ प्रभुजी, सोधिदिनु।
हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम प्रभु। प्रभुजी, एउटा प्रश्न चाहिँ जस्तो आज हाम्रो चर्चा भयो कि हामीले जुन लौकिक आफ्नो शरीरबाट पनि जस्तो कृष्णको नाम जुन उच्चारण गरेको छ त्यो नै शुद्ध नाम हो होइन। त्यसलाई यदि हामीले सोच्छौँ कि होइन हामी चाहिँ शुद्ध नाम जपिरहेको छैनौँ भन्यो भने चाहिँ त्यो अपराध हुन्छ भन्नुभयो। हामीले अब यो हिसाबले हेर्ने हो भने हामीले शुद्ध नाम पनि जप गरिरहेकै हो हुन सकौँला कतै कतै होइन। त्यो हो भने त हाम्रो मतलब सबै कर्महरू, किन भन्दा नामको महिमा सुन्ने हो भने त एक नाम मात्रै शुद्ध तरिकाले जप्यो भने त होइन सबै कुरा नाश भइसक्छ। जस्तो पाप पुण्य जुन कर्महरूको चर्चा भयो अघि, पुण्य कर्म नि नाश हुन्छ, पाप कर्म नि नाश हुन्छ। त्यो हो भने त हामीमा एक किसिमको पवित्रता त्यो जुन हामीले फिल गरेर होइन त्यो भक्तिमा जुन आनन्द लिनु पर्ने त्यो चाहिँ हामीले। अनि अर्को कुरा के भन्नु, विघ्न आइरहन्छ भन्नु पनि हामीले त त्यो लाखौँ विघ्नहरू चाहिँ फेस गरि नै रहेको हुन्छौँ नि। अब यसलाई चाहिँ कसरी बुझ्ने प्रभु? यदि हामी पवित्र भइसकेको हो भने त्यो अनुसारको एउटा मनमा भित्र परिवर्तन पनि फिल गर्न सकेको छैन, त्यति ठुलो परिवर्तन कि जस्तो जुन रूपमा हामीले शुद्ध भक्तहरूलाई सोध्छौँ नि त्यो लेभलको परिवर्तन पनि आफूले आफूलाई आफूभित्र त्यो फिल गर्न सकिएको छैन। अब यसलाई चाहिँ कसरी बुझ्ने अब शुद्ध नामलाई?
कुरा के हो भन्दाखेरि एउटै शुद्ध नाम मैले पहिला पनि बताएको हुँ होइन, यसमा हजुरहरूले थोरै चिन्तन मनन गर्नुभयो भने चाहिँ यी सब विषयहरू आफै ज्ञात हुन्छन् है।
परा, पश्यन्ती, मध्यमा र वैखरी चार प्रकारका वाणी हुन्छन्। एउटै शुद्ध नाम हामीहरूको स्थितिमा वैखरी वाणीको रूपबाट व्यक्त हुन्छ, हैन? अलि अझै हामीहरूको शुद्ध दशामा त्यही नाम वैखरीबाट मध्यमा स्तरबाट व्यक्त हुन्छ। अझै शुद्ध हुँदै जाँदाखेरि हामीहरू त्यही नाम पश्यन्ती स्तरबाट व्यक्त हुन्छ भने त्यसपछि परा स्तरमा जान्छ। र जुन प्रायः जसो हामीले अहिलेसम्म सुन्दै आएको छौँ नि शुद्ध नाम शुद्ध नाम भनेको त्यो परा स्तरको नाम हो, त्यो परावाकको स्तरको नाम। त्यो परावाकमा पनि यही हरे कृष्ण महामन्त्र नै हो कि यही कृष्ण नै हुने हो त्यहाँ पनि, परामा पनि। यस्तो होइन कि त्यो परावाकमा शुद्ध नाममा कुनै अर्कै के डिभाइन चिज हुन्छ होला, होइन, यही हो, हुने यही हो, यही कृष्ण। त्यसैले त रूप गोस्वामीले के भन्नुभयो, यो कृष्ण यो दुईवटा अक्षरले यति अमृत उत्पन्न गरे कि मलाई यो आस्वादन गर्नलाई करोडौँ कानहरू चाहियो, करोडौँ जिब्रोहरू चाहियो भन्नुभयो। मतलब यही कृष्ण, यही दुईटा अक्षरले नै। यस्तो होइन कि त्यो शुद्ध नामको मतलब कुनै अर्कै अर्कै हुन्छ होला त्यहाँ, यो त कहाँ शुद्ध नामहरू। एकजनाले भन्नुभयो कि लेक्चरमा, मलाई त म एकदम सुन्नै सकिनँ त्यो कुरा। उहाँले भन्नु हामीले जपेको यो नाम त कहाँ नाम हो र, यो त हाम्रो त नामै होइन, यो हामीले त प्र्याक्टिस गरिराखेको नाम त त्यो शुद्ध नाम, शुद्ध नाम जुन शुद्ध भक्तहरूले जप्नुहुन्छ भनिदिनु भयो कि होइन। हरे राम राम, यस्तो यस्तो अपराध सुन्नुभन्दा त निस्किनुपर्छ भनेर म निस्केँ त्यहाँबाट, है। यस्तो कुराहरू गर्नु हुँदैन। कुरा के हो, एउटै शुद्ध नामको अभिव्यक्तिको स्रोतहरू अलग अलग हुन्छ। हामीहरूको स्तरमा अभिव्यक्ति वैखरी वाणीबाट भएको छ। अब अभिव्यक्ति जहाँबाट हुन्छ त्यही अनुसारको प्रभाव पनि हुन्छ के। जस्तो शुद्ध नामको अभिव्यक्ति परावाकबाट भइदियो भने त्यसको परिपूर्ण शक्ति सामर्थ्य प्रकट हुन्छ, नामको सम्पूर्ण सामर्थ्य परावाकमा, किनकि त्यहाँ कुनै पनि आवरणहरू रहँदैनन् त्यो रोक्नको लागि नामको प्रभावलाई। त्यसैले के हुन्छ, शुद्ध नाम भनियो त्यसलाई हाम्रो बुझाइमा के। त्यो शुद्ध नाम मतलब के, जुन नाममा नामले आफ्नो परिपूर्ण शक्ति सामर्थ्यहरू एकैचोटि प्रकट गरिदिनुहुन्छ, त्यसैले शुद्ध नाम भन्न खोजेको हो नि त हाम्रो बुझाइमा। त त्यो परावाकमा भइदियो। तर हाम्रो वैखरी वाणीमा के भयो, त्यही शुद्ध नाम हो, तर यो वैखरी वाणीमा के हुन्छ, हामीहरूको अविद्या, राग, द्वेष अथवा हाम्रा निद्रा, आलस्य, प्रमाद भए यी संस्कारहरू, अन्तःकरण, प्रकृतिका तीन गुणहरू, पूर्वकर्मका संस्कारहरू, यी सबै मिसिएर के भइदिएको छ त भन्दा आवरण उत्पन्न गरिदिएको छ। त्यही कारणले के हुन्छ, वैखरी वाणीमा हामीले तुरुन्तै परिपूर्ण शक्तिको अनुभव गर्दैनौँ, होइन? र यसको लागि पनि के हो, निरन्तर नाम रट्दै गयो, रट्दै रट्दै गयो भने आवरणहरू नष्ट हुन्छ। त्यसैले मैले अस्तिको क्लासमा भनेको थिएँ नि, अनावृत्ति शब्दात, ब्रह्मसूत्रले भन्यो अनावृत्ति शब्दात मतलब शब्दद्वारा, नामद्वारा के हुन्छ, निरन्तर नाम जप गर्दा आवृत्तिहरू जुन आवरणहरू छन् नष्ट हुन्छ। र नष्ट भइसकेपछि के हुन्छ, यो आवरण नष्ट भएपछि वैखरी वाणीबाट हामीहरू मध्यमामा पुग्छौँ, होइन? त्यसमा कम आवरण भयो, त्यसमा नामको शक्ति अझ बढी प्रकाशित हुने भयो। अनि मध्यमाबाट पनि जप गर्दै जाँदा जाँदा पश्यन्तीमा पुगेपछि अझै कम आवरण बाँकी रह्यो, अझ धेरै नामको महिमा प्रकाशित भयो। त्यसपछि परावाकमा पुगिसकेपछि त ओहो, केही पनि आवरण छैन, सिधा सिधा नामको प्रभाव। कृष्ण भन्नुभयो भने परिपूर्ण शक्ति प्राकट्य के है। जस्तो सूर्यको प्रकाशलाई विभिन्न रङका ग्लासहरूले, त्यो सिसाहरूले परावर्तन गरे जस्तै कुरा भयो कि जति बाक्लो सिसा हुने भयो त्यति कम परावर्तन हुने भयो, तर सूर्यको प्रकाश त सूर्यकै प्रकाश हो नि त्यो, होइन? त्यसलाई हामीले टर्च लाइटको प्रकाश त भन्न मिल्दैन नि, सूर्यकै प्रकाश हो। तर जति बाक्लो सिसाको आवरण छ त्यति नै सूर्यको प्रकाशको ताप हामीले पाउने भयो, होइन? अब त्यसलाई धेरै पूर्ण परिपूर्ण सूर्यको प्रकाशको ताप पाउनको लागि सम्पूर्ण ग्लासहरू फोरिदिनु पर्यो, बाहिर निस्किनु पर्यो। भने जस्तै एउटै शुद्ध नाम परापश्यन्ती, मध्यमा र वैखरी, यो चारवटा वाणीहरूबाट अभिव्यक्त हुन्छ कि। र अहिले हामीहरूको अभिव्यक्ति वैखरी वाणीहरूबाट भइरहेको छ हाम्रो स्तरमा। तर कहिले पनि यो नमान्नुहोस् कि हामीले जपेको यो नाम शुद्ध नाम होइन भनेर, होइन होइन, त्यस्तो होइन। आचार्यहरूले अवश्य भन्नुभएको छ शुद्ध नाम शुद्ध नाम भनेर, तर कुरा के हो, उहाँहरूले यही भन्नुभएको छ कि वैखरीबाट बिस्तारै बिस्तारै आवरणहरूलाई हटाउँदै तिमीहरू मध्यमा पश्यन्ती परामा पुग्नुपर्छ है। परामा पुगेपछि परिपूर्ण नामको आस्वादन, परिपूर्ण नामको शक्ति अनुभव हुन्छ भनेर भन्न खोज्नु भएको हो। तर यस्तो यो होइन कि अहिले हामीले जपेको त कहाँ, यो त this is practice, यो त प्र्याक्टिस हो, यो नाम कहाँ हो र, होइन? यो असली नाम त हामीले जप्नै सक्दैनौँ भनेर फेरि कहाँ कहाँ के के कुरा आइपुग्छ। असली नाम त हामी जप्ने, अरे अहिले जपेको नाम के डुप्लिकेट नाम हो यो, होइन? यस्तो पनि कुरा गर्ने हो त, त्यस्तो कुरा गर्नु हुँदैन कहिले। त्यही भएर मैले भने अहिले हामीले जपेको नाम नै शुद्ध नाम हो, तर अभिव्यक्ति वैखरीबाट भएको छ, यो बुझ्नु पर्यो। यही नाम शुद्ध नाम हो। अब यसलाई निरन्तर जप गर्दा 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 वैखरीलाई भेदन गर्नु पर्यो कि कण्ठ चल्नु पर्यो, मयुरको कण्ठ चाहिँ कण्ठबाट निरन्तर नाम मध्यमासम्म कमसेकम पुर्यायौँ भने त्यसपछिको अगाडिको गति त एकदम स्पिडमा हुन्छ। यसरी हामीले बुझ्नुपर्छ।
प्रभुजी, मेरो पनि एउटा प्रश्न छ, जस्तै अपूर्ण प्रभुजीले सोध्नु भएको जस्तै हामी त सतोगुण रजोगुण तमोगुणमा छौँ, अनि जुन शास्त्रहरूमा बताइएको भगवानको रूप छ त्यो नि सतोगुण, शास्त्रहरू पनि सतोगुण रजोगुण तमोगुणभित्रै पर्छन् यिनीहरू पनि। अनि भगवान त यी तीन गुण आवरणहरूबाट पर हुनुहुन्छ, अनि शास्त्रले बयान गरेको भगवानको रूप त कहाँ हो कहाँ हो, त्यो त हामीले कल्पनै गर्न सक्दैनौँ। जुन हजुरले भन्नुहुन्छ न तस्य प्रतिमा अस्ति, त्यस्तै पो हो कि प्रभुजी, जुन हामीले विग्रहमा दर्शन गर्छौँ त्योभन्दा पनि अति नै सुन्दर हुनुहुन्छ कि? यो त झन् के हो के हो, न तस्य प्रतिमा अस्तिले त झन् दिमाग घुमायो प्रभुजी। अरे
ओहो, हजुरले त यो कहाँको प्रश्न गर्नुभयो थाहा छ? यो प्रश्न श्रीमद् भागवतमको दशम स्कन्धको 88 अध्यायमा त्यहाँ प्रश्न आएको छ, जहाँ वेद स्तुति छ नि, त्यो वेद स्तुतिमा ठ्याक्कै यही प्रश्न गर्नुभएको छ। हेर्नु, यो तपाईँलाई यो प्रश्न मलाई थाहा छ, तपाईँलाई थाहा छैन यो प्रसङ्ग त्यहाँ छ भनेर होइन, तर यो प्रश्न गर्नुभयो नि, यही हो नामको प्रभाव। हेर्नु, दिव्य ज्ञानहरू स्वयं प्रकाशित गरिदिन्छ कि दिव्य प्रश्नहरू। त्यो प्रश्न तपाईँ गर्दै हुनुहुन्छ जुन प्रश्न सुखदेवजीलाई परीक्षितजीले गर्नुभएको छ। प्रश्न के गर्नुभएको छ त्यहाँ वेद स्तुतिमा, वेद स्तुतिको प्रारम्भमा भन्दा भगवान निर्गुण हुनुहुन्छ, प्राकृतिक गुणभन्दा पर हुनुहुन्छ होइन, अनि भगवान शब्दहरूको सीमाभन्दा बाहिर हुनुहुन्छ। त्यो हो नि त कुरा। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, वेदले भन्छ वचन र शब्दहरूको गति छैन त्यहाँ भने फेरि शब्दहरूको सीमामा लिएर आएर शास्त्रहरूले भगवानको महिमालाई कसरी गाउँछन्, यो प्रश्न छ कि त्यहाँ। अनि यसैको उत्तरमा वेद स्तुति नाम गरेको अध्याय सुरु भएको छ, जुन एकदमै दार्शनिक र एकदमै साहित्यिक छ वास्तवमा। त्यसलाई त बुझ्न त अब हाम्रो खोपडीले सम्भव छैन, त्यो त दार्शनिकहरूको विषय हो है। समाधान के हो त यसको? समाधान के हो त भन्दा यही समाधान। हेर्नु, यो परापश्यन्ती मध्यमा र वैखरी यो वाणीको रहस्यलाई हजुरहरूले चिन्तन मनन गरेर यसलाई धारण गर्नुभयो भने नि सबै प्रश्नहरूको उत्तर छ कि यसमा। त्यहाँ उत्तरमा सारांशमा उत्तर के छ त भन्दा ऋषि महर्षिहरूले तपस्याद्वारा जब आफ्नो अन्तःकरणलाई निर्गुण दशामा पुर्याउनु भयो, विशुद्ध दशामा परा स्थितिमा पुर्याइसकेपछि त्यो परा स्थितिमा भगवत तत्त्व आविर्भाव भयो उहाँहरूको चित्तमा, भगवानको आविर्भाव भयो कि। अब त्यो परा स्तरको अनुभूति जुन छ त्यो त वैखरीबाट प्रकट हुन सम्भव छैन। बुझ्नुभयो कि भएन कुरा? बडो विचित्र छ कि यो परा स्तरमा। त्यसैले भन्छन् नि भगवान्लाई कसैले देख्यो भने यस्तै हुनुहुन्छ भनेर भन्नै सक्दैन भन्छ नि। कारण के त भन्दा किनकि त्यो भन्ने विषय नै रहँदैन, त्यो परा स्तरमा अनुभूति भइरहेछ। अब भन्नुपर्छ कुन स्तरबाट? वैखरीबाट होइन। वैखरीसम्म आइपुग्दाखेरि त कति आवरणहरूले ढाकेर आइपुग्छ कि कुरा, त्यसैले भन्न सक्दैन उसले। त ऋषिहरूले परा स्तरमा अनुभव जुन भगवत तत्त्वलाई गर्नुभयो, अनुभव गरिसकेपछि भगवत शक्तिबाट नै त्यो अनुभूतिलाई, त्यो स्वरूपहरूलाई दिव्य ग्रन्थहरूको माध्यमबाट उद्भासित गरिदिनु भयो उहाँहरूले। बुझ्नुभयो नि? त्यो स्वरूपलाई दिव्य ग्रन्थहरूबाट उहाँले उद्भासित गर्नुभयो, उल्लेख गरिदिनु भयो। अब उल्लेख गरिसकेपछि अनि हामीले श्री विग्रहहरू, अर्चा विग्रहहरू इत्यादि स्थापना गरेर सेवा गर्छौँ। तर यो कुरा निश्चित हो, अर्चा विग्रहमा जुन भगवानको स्वरूप देख्नुहुन्छ, वास्तविकतामा भगवानको जुन परा स्वरूप छ त्यो त अनन्त अनन्त गुणा सुन्दरता ऐश्वर्यले परिपूर्ण स्वरूप हो नि त त्यो। त्यसैले त भगवानको परस्वरूप हो क्या। परस्वरूप भनेको मुक्त अवस्थामा मात्रै अनुभव गर्न योग्य स्वरूप, बद्ध अवस्थामा हामीले अनुभव गर्नै सक्दैनौँ। भगवानका पाँच स्वरूपहरू हुन्छन् भनेर मैले भनेको छु नि होइन, परस्वरूप, व्यूह स्वरूप, वैभव स्वरूप, अन्तर्यामी स्वरूप र अर्चा स्वरूप। हामीले विग्रहमा दर्शन गरे भगवानको अर्चा स्वरूप हो, तर परस्वरूप जुन छ, जुन भगवानको नित्यधाममा विराजमान स्वरूप, त्यो स्वरूप त त्यसैले परस्वरूप, परावाकमा अनुभूति गर्ने स्वरूप हो त्यो, परा स्थितिमा। अहिले हाम्रो बद्ध दशामा त्यो परस्वरूपको अनुभव हुँदैन होइन। त्यसैले एउटै भगवत तत्त्व परा पश्यन्ती मध्यमा र वैखरी, यो चार वाणीहरूको वाकहरूको माध्यमबाट उद्भासित हुन्छ के, बुझ्नुभयो नि? अब हामीले के गर्नुपर्छ त भन्दा हामीसँग जे उपलब्ध साधनहरू छन्, उपलब्ध प्रमाणहरू छन्, भगवानका विवरणहरू छन्, तिनीहरूको अनुसरण गर्दै वैखरी स्तरबाट अगाडि बढ्दै बढ्दै मध्यमा पश्यन्ती र परामा पुग्ने हो। यही हो प्रक्रिया। र योगीहरूले पनि यही प्रक्रियाबाट आफूलाई अन्तर्मुख गराउँछन्। भक्तहरूको लागि धेरै कठिन हुँदैन। भक्तहरूले, योगीहरूले त सबै आवरणहरू, बाह्य आवरण उपाधिहरूलाई नष्ट गरेर भित्र अन्तर्मुख हुनुपर्छ। भक्तहरूले त केवल भगवानको नाम कीर्तन गर्दै भगवत सेवा गर्दै गयो भने उसको मध्यमा वाणी खुल्न सुरु गर्छ क्या आफै।
नाम जप हुन सुरु गर्छ मध्यमा वाणीबाट। अनि गर्दा गर्दा अजपा स्थितिमा पुग्छ, गर्दा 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 हो पराभागमा पुग्छ र अनि परा स्तरमा गएर अनि भगवानको असली स्वरूपको दर्शन हुन्छ हैन। अनि असली नामको जप, असली नाम त यही असली हो, तर यो नामको परिपूर्ण प्रभाव, परिपूर्ण स्वरूपको अनुभूति त्यहाँ हुन्छ है त। त्यसैले यो कुराहरूमा पनि बडो ध्यान दिनुपर्छ है। भक्तहरूमा यो एउटा भ्रम छ, कोही कोहीमा, सबैमा नहोला होइन, कि हामीले जपेको यो नाम चाहिँ शुद्ध नाम होइन, हामीले जपेको यो नाम शुद्ध होइन, शुद्ध नाम त शुद्ध भक्तहरूले जप्नुहुन्छ भनेर। शुद्ध भक्तहरूले यही नामलाई परा स्थितिमा जप्नुहुन्छ। नाम यही हो कि नाम फरक फरक हुँदैन। नाम फरक फरक भइदियो भने त फेरि हामीहरू त ठगिन्छौँ नि, ल के नाम जप गराएको यस्तो है, त्यो नाम दिनुहोस् न जुन शुद्ध नाम, यही शुद्ध नाम, यही हो शुद्ध नाम, यो बाहेक अरू केही पनि नाम होइन। त्यसैले चैतन्य महाप्रभुले पनि यसलाई उखुको रससँग तुलना गर्नुभयो। उखुको रसलाई तताउँदै जानुभयो भने गाढा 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 हुँदै जान्छ, त्यही उखुको रस गाढा हुँदै जान्छ। त्यस्तै प्रकारले भावको स्थिति प्राप्त हुन्छ भन्नुभयो। तर नामको विषय अलिकति फरक छ। नामको विषय चाहिँ एउटै शुद्ध नाम विविध रूपहरूबाट अभिव्यक्त हुँदाखेरि त्यसको शक्तिमा तारतम्यता अवश्य हुन्छ नै, तर नाम हो त्यही, त्यसैलाई रट्नुहोस्, अन्य कुराहरूको आश्रय नलिनुहोस् भनेर यसरी आचार्यहरूले बताउनु भएको छ। र भगवानको विषय पनि त्यही हो। शास्त्रहरूमा ऋषि महर्षिहरूले र जुन वेदहरू छन्, वेदहरू त अपौरुषेय हुन् नि त, वेदहरू त स्वयं परा स्थितिका हुन्, स्वयं अहिले पनि। त्यही भएर वेदहरू बुझिँदैन। वेदहरू भनेका स्वयं परावाकका वाणीहरू हुन् क्या। अब त्यसैले ती परावाकका वाणीहरूलाई व्याख्या गर्नको लागि इतिहास पुराणाभ्याम वेदार्थम समुपबृंहयेत्, इतिहास र पुराणको माध्यमबाट वेदको अर्थलाई विस्तार गर्नुपर्छ। इतिहास र पुराणहरूबाट वेदको अर्थलाई विस्तार गरेर बताइन्छ, अनि त्यसमा ऋषिमुनिहरूका अनुभवहरू त्यसमा जोडिँदै जान्छन्। त यी सबै कुराहरू छन्, यो सब दैवी विषय हुन्। त्यसैले यो सबै कति बेला थाहा हुन्छ, खुब नाम रटन गरे, खुब नाम जप गरे, ठुला ठुला नामका महान प्रेमीहरूले के भन्नुभयो, यो जीव हो, धेरै कुराहरू छोडिदियो, जिब्रोलाई मेसिन जस्तो बनाइदियो, निरन्तर नाम जप गर्ने मेसिन जस्तो, यस्तो बनाइदियो कि मेसिन जस्तो नाम निस्कियोस् कि त्यहाँ भाव साव छोडिदियो। अहिले तिमीहरू यो धेरै भावको चक्करमा पऱ्यो, भावको चक्करमा पऱ्यो, नामै जप्न छोडिदियो कि मान्छेले, कि यो भावै छैन, त्यो केही नाममा रसै छैन, के जप गर्ने भनेर यस्तो गरेर नैराश्य भयो, ए छोडिदियो सबै कुरा। भाव तिमीलाई त यति आउने छ कि तिमीले सम्हालेर सक्दैनौ। अहिले नाम त तिमीले रट्न सुरु गर न, पहिला रटन सुरु गर, रटन निरन्तर यस्तो नाम जप गर कि तिम्रो जिब्रो मेसिन जस्तो भन्नुहोस्, निरन्तर कृष्ण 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 राम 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 यसो होइन। कति भक्तहरू तपाईँलाई भनौँ, कति भक्तहरूले त 24 घन्टासम्म एक आसनमा बसेर यस्तो गर्नुभयो, राम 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 राम, यस्तो 24 घन्टासम्म ननस्टप, केही नखाइकन नपिकन कहीँ नगइकन नउठिकन। यस्तो पनि एउटा साधना छ के, साधना छ। 24 घन्टामा भगवानको दर्शन गर्नुभएको छ यसरी राम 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 यसै 24 घन्टासम्म। भाव साव कि अहिले धेरै टेन्सन नलिने, यो भावको भाव त यति आउने छ कि सम्हालेर हामी सक्दैनौँ। पछि त भगवान्सँग भन्नुपर्छ, ए भगवान् यो भाव नदिनुहोस् न, भगवान् लैजानुहोस् यसलाई भनेर भन्नुपर्ने स्थिति आउन सक्छ आनन्दको होइन। अहिले चाहिँ के गर्नुपर्छ, मेहनत गर्नुपर्छ, नाम जिब्रोलाई नाम रटनको अभ्यास लगाउनुपर्छ, नाम रटनको। त्यसैले श्री प्रेम भिक्षुजी महाराज जो परम सङ्कीर्तनको सम्राट मानिनुहुन्छ होइन, नाम जब उहाँले कीर्तन गर्नुहुन्थ्यो उहाँको कपाल यसरी ठडिन्थ्यो, सिधा कपालहरू ठडिन्थ्यो, यस्तो कहीँ पनि सुन्न पाइँदैन होइन, यस्तो अवस्था थियो। आँसु त यति निस्किन्थ्यो, डक्टरहरू हैरान हुन्थे। डक्टरहरूले भन्थे मान्छेको शरीरमा यति पानी नै हुँदैन, यति धेरै आँसु कहाँबाट निस्किरहेछ आँसुहरू, त्यो नल खोल्दै जस्तो आँसुहरू निस्किन्थ्यो कीर्तन गर्दा। उहाँले गरेका कीर्तनहरू अहिले पनि पाइन्छन् भिडियोहरू। त्यस्तो उहाँले प्रश्न सोधियो, तपाईँको विचारमा पाप भनेको के हो, पाप भनेको के हो, पापको परिभाषा के हो भन्दा उहाँले भन्नुहुन्छ भगवानको नाम बाहेक केही पनि कुरा बोल्नलाई पाप मान्छु मैले भन्नुहुन्छ उहाँले। भगवानको नाम बाहेक मेरो जिब्रोबाट केही पनि शब्द निस्क्यो भने त्यो पाप हो। यो नाम निष्ठा, नामको प्रेम हेर्नु। यस्तो होइन कि गफ हानेर बसेको छ दिनु, यस्तो होइन, नाम बाहेक जे पनि निस्किन्छ त्यो मेरो लागि पाप हो। त्यो यस्तो नामप्रतिको प्रेम हैन। त्यसैले जिब्रोलाई यस्तो नसा लगाइदिनु पर्यो, यस्तो एउटा बानी, हेर्नु हर कुरा बानी हुन्छ कि ह्याबिट, बानी लगाइदिनुहोस् कि हर समय नाम जप गर्नुहोस्। तपाईँ बोल्न छोडिदिनु भयो, एकान्तमा हुनुहुन्छ, नाम जप्नुहोस्, हरे कृष्ण हरे कृष्ण, अथवा यत्तिकै कृष्ण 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 जप्नुहोस् नाम उच्चारण होइन। पछि त यस्तो बानी लाग्छ कि चैतन्य महाप्रभु शौचालयमा जब जाँदै हुनुहुन्थ्यो नाम छुट्दै नछुट्ने उहाँको जिब्रोबाट होइन। अनि अब टोयलेटमा त नाम लिनु भएन, अब के गर्ने त, नाम छुट्दै छुट्दैन जिब्रोबाट नामै। अनि जिब्रोलाई टोक्नुहुन्थ्यो यसरी गरेर, यसरी टोकेर जानुहुन्थ्यो कि नाम निस्केको निस्केछ, अब छुट्दै छुट्दैन, के गर्ने। जिब्रो टोकेर जानुहुन्थ्यो। अनि भित्र शौचालय गएर आउँदाखेरि अनि सानो गोपाल गुरु गोस्वामी हुनुपछि गोपाल नाम थियो उहाँको होइन। कवि कर्णपुरजीको पुत्र हुनुहुन्छ क्या गोपाल गुरु गोस्वामी, सायद मलाई लाग्छ होइन। गोपाल थियो सानो बालक। अनि उन बालकले सोधे कि महाप्रभु हजुर यो जिब्रो टोकेर किन शौचालय जानुहुन्छ भनेर प्रश्न गरे। अनि उहाँले भन्नुभयो हेर न यो जिब्रोलाई यति नाम रटनको अभ्यास भइसक्यो कि नाम छुट्दै छुट्दैन, जति बेला पनि नाम, अब टोइलेटमा त्यस्तो अशुद्ध ठाउँमा नाम किन लिने भगवान्को भनेर मैले अनि यो जिब्रो टोकेर जान्छु। अनि त्यो सानो बालक गोपालले के भन्छन् भन्दा, अनि तपाईँ त अचम्म कुरा गर्नुभयो, अनि त्यो शौचालयमा तपाईँको प्राण छुट्यो भने के हुन्छ, नाम त छुट्यो नि त, अनि त्यसैले के फरक पर्दैन भनेर भनेको महाप्रभुले दण्डवत प्रणाम गर्नुभयो, ल तिमी आजदेखि मेरो गुरु भयो भनेर भन्नुभयो। त्यो दिनदेखि त्यो गोपालको नाम के भयो, गोपाल गुरु। अनि पछि उहाँ नै हुनुभयो गोपाल गुरु गोस्वामी, जगन्नाथपुरीमा रहनुभयो, महान वैष्णवाचार्य हाम्रो गौडीय सम्प्रदायको गोपाल गुरु गोस्वामी होइन। यस्तो नाम रटनको अभ्यास हुनुपर्छ कि नाम निरन्तर नाम निस्कियोस् हरसम्म। त्यसैले मैले यो भन्छु, हातमा सानो माला लिएर हिँड्नुहोस् होइन, बाहिर हिँड्दा सोह्र मालाको साधना आसनमा बसेर जप गर्नु, बाहिर हिँड्दाखेरि सानो माला हातमा लिएर हिँड्नु, अनि माला हातमा भयो भने के हुन्छ, जप गरिराख्न मन लाग्छ कि जप हुन्छ त्यो। अनि माला लिने हातमा बाला जस्तो होस् क्या त्यो होइन, अरूले हेर्दाखेरि बाला जस्तो लाग्यो, अनि ठ्याक्क निकाल्यो अनि हातको मुठीमा यसरी मुठीमा लिएर अनि जप गर्ने हरे कृष्ण हरे कृष्ण। अथवा तपाईँलाई हरे कृष्ण धेरै लामो राख्छ भने नामको उच्चारणको अभ्यास त हो, कृष्ण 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 भन्न सक्नुहुन्छ, नाम उच्चारण गर्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, निरन्तर नाम उच्चारण गर्ने। यस्तो किसिमले हामीले यो जिब्रोलाई नाम रटनको अभ्यास दिन सक्छौँ। अनि त्यसपछि हेर्नु न, भाव प्रेम यो सबै कुराहरू त नाम जप गर्ने भक्तहरू कहिले पनि दरिद्र हुनु पर्दैन, भावको लागि प्रेमको लागि कहिले दरिद्र हुनु पर्दैन। उनीहरू त आउँछ, यति धेरै आउँछ कि होइन, अब कसु छुटे नाम रटन लागि, हे भगवान् यो नाम रटन अब कहिले छुट्ला, कसरी छुट्ला भनेर भन्नुहुन्छ, छुट्दै छुट्दैन त्यसपछि त होइन। स्वयं भगवान् आएर भन्नुहुन्छ, ए छोडिदियो है नाम जप गर्न भयो, अब पुग्यो नाम भनेर भन्दाखेरि प्रभु तपाईँ जानु न गोलोकमा, तपाईँले यहाँ कसले बोलाएको छ, किन आएको यता, यहाँ नआउनुहोस्, तपाईँ आवश्यकै छैन। ल भन्नुभयो शङ्कराचार्यजीको गुरु, ल सुन्नुहोस् है, शङ्कराचार्यजीका दादा गुरु, शङ्कराचार्यको गुरु गोविन्दपाद आचार्य हुनुभयो, गोविन्दपादका श्री गौडपाद आचार्यजी गुरु, जसले माण्डुक्य कारिका लेख्नुभयो, अद्वैत सिद्धान्तको एकदम चरम ग्रन्थ मानिन्छ माण्डुक्य कारिका होइन। उहाँ यस्तो नाम जप गर्नुहुन्थ्यो कि वृन्दावनमा आउनुभयो, वृन्दावनमा आइसकेपछि भावावेशमा पुग्नुभयो, वृन्दावन देख्न बित्तिकै भावाविष्ट हुनुभयो, हिँड्नै नसक्ने स्थिति भयो उहाँको। यति भावावेशमा पुग्नुभयो कि वृन्दावनको सीमामै हुनुहुन्थ्यो, अझै प्रवेश गर्नुभएको छैन, लो वृन्दावन आयो भन्ने सोचेपछि एकदम भावाविष्ट हुनुभयो, हिँड्न नसक्ने स्थिति भयो उहाँको। घिस्रिँदै घिस्रिँदै जसो तसो वृन्दावनभित्र प्रवेश गर्नुहुन्छ। अनि प्रवेश गरेर निरन्तर मुखबाट नाम निस्केको छ, आ श्याम सुन्दर श्याम सुन्दर श्याम सुन्दर, यसरी नाम निस्किन्थ्यो उहाँको, नाम जप गर्नुहुन्थ्यो। अनि उहाँको नाम अब त्यस्तो भक्त हुनुहुन्थ्यो, बाहिरबाट वेदान्ती, भित्रबाट महान भक्त। अनि भगवान् श्रीकृष्ण आउनुभयो, आएर हातले उठाउनु भयो। अनि त्यसपछि जब उहाँले देख्नुभयो, अब कृष्णलाई देखेपछि त झन् अब के भन्नु, त्यो भाव समुद्र त अनन्त गुणा बढेर गयो। अनि कृष्ण कुरा गर्न खोज्दै हुनुहुन्छ, यता उहाँले जप गर्दै हुनुहुन्छ, श्याम सुन्दर श्याम सुन्दर श्याम सुन्दर जप गरिराख्नु भएको छ। ल अनि कृष्णलाई पनि अचम्म लाग्यो, के हो, म त यहाँ अगाडि आइसकेँ, फेरि मेरै नाम जप गरेर बसिरहेको छु, के अब त छोडिदेऊ न, म आएँ, अब त जिब्रोलाई विश्राम देऊ, मसँग कुरा गर भन्दा। अनि त्यहाँ श्री गौडपादजीले के भन्नुहुन्छ, अनि तपाईँलाई कसले आउन भन्यो, हजुर डिस्टर्ब नगर्नु, हजुर जानु न आफ्नो, हजुर प्रियाजीसँग रमण गर्नुहोस्, कहीँ घुम्नुहोस्, गोपीहरूसँग महारास गर्नुहोस्, हामीहरूलाई आफ्नो हालतमा छोडिदिनुहोस्, मलाई मेरो आफ्नो हालतमा छोडिदिनु। अनि तपाईँ आएर भन्दै हुनुहुन्छ नाम जप नगर भनेर, तपाईँलाई भेट्नुभन्दा बढी सुख मलाई नाम जपमा छ, अब के गर्नु, अब छुट्छ यो नाम, हजुर जानुहोस् भने पठाइदिनुहुन्छ उहाँले। होइन, यो हो नाम प्रेमीहरूको गति के, यो हो नाम प्रेमीहरूको तागत, होइन। नाम त्यही भएर अहिलेलाई जबरजस्ती गर्ने, अहिलेलाई जबरजस्ती, अब मन लाग्दैन के गर्ने, कृष्ण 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 कृष्ण, अब मन छैन। तर यो मनको कुरा होइन, जप गर्दै गर्दै जब मनलाई नामको चस्का लाग्छ नि, त्यसपछि त बाँकी केही पनि रहँदैन, केही बाँकी नै रहँदैन, केही बोल्न मन लाग्दैन, केही पनि बोल्न मन लाग्दैन। मानौ अब ऊ गुङ्गा हुन्छ कि, गुङ्गा संसारको लागि के बोल्दै बोल्दैन, के बोल्नै मन लाग्दैन, के बोलोस् उसले, ऊ त नाम रसको आस्वादनमा मग्न रहिरहेको हुन्छ, मस्त रहिरहेको हुन्छ। उसलाई चाहे भगवान् भेटिनुहोस् नभेटिनुहोस्, भगवान्ले मिल्नुहोस् नमिल्नुहोस्, के मतलब छैन, ऊ नाममा मस्त छ, परमानन्दित है। त्यस्तो दशा हुन्छ। हेर्नु, यो हो नामको अन्तिम गन्तव्य। त्यसैले यस्तो नामको रटनको अभ्यास लगाउनुपर्छ हामीले, खुब जप गर्नुपर्छ, खुब जप गर्नुपर्छ। हेर्नु, जपबाट कहिले तृप्ति हुनु हुँदैन। आहा आज मैले जप गरेँ सन्तुष्ट भएँ, अरे सन्तुष्ट हुन त कहाँ सन्तुष्ट भइरहेको, सन्तुष्टि आयो भने तुरुन्तै सावधान हुनुहोस्, यो सन्तुष्टिले फेरि प्रमादमा लैजान्छ। ल नाम जप गरेर सन्तुष्ट हो, अब म फिल्म हेर्दिउँ भन्ला रे, अब म घुम्न जाउँ, अब गफसफ हानेर बसौँ भन्ला रे, के गर्ला रे, सन्तुष्ट होइन। नाममा कहिले पनि सन्तुष्टि नहुनु, लोभ राख्नुहोस्, लोभ राख्नु, लोभ राख्नु, अझै नाम जप्न पाए हुन्थ्यो, ओहो नाम जप्न पाए हुन्थ्यो, अझै नाम जप्न पाए हुन्थ्यो, जति बेला नै नामको आश्रय यस्तो हुन्छ। त्यसैले हेर्नु, बिस्तारै बिस्तारै हामीले आफूलाई बढाउँदै जानुपर्छ क्या, बढाउँदै जानुपर्छ, बुझ्नुभयो नि, बढाउँदै जानुपर्छ। अनि त्यसपछि त न जीव नहीं ब्रह्म नहीं माया नहीं नाही काल, अपने ही सुधि न रह्यो रह्यो एक नन्दलाल, आपो त्यागो बैठे जगत में नाही किसी से काम, उनमें तो कछु अंतर नाही सन्त कहो चाहे राम भनेर भन्नुहुन्छ। केही बाँकी रहँदैन अब, न जीव छ न जगत छ न ब्रह्म छ न माया छ न काल छ, केही पनि छैन, न आफ्नै शुद्धि नरह्यो, स्वयं आफ्नै पनि शुद्धि बुद्धि छैन, रह्यो एक नन्दलाल, जिति देखौँ तितो श्याममै जाने, जता हेऱ्यो उतै आफ्नै श्याम सुन्दरको दर्शन हुन्छ है। उनमें तो कछु अन्तर नहीं सन्त कहो चाहे राम। त्यसपछि चाहे सन्त भन्नुहोस् चाहे राम भन्नुहोस्, केही अन्तर नै रहँदैन होइन, तदात्म रहन्छ भगवान्सँग, यस्तो स्थिति हुन्छ। यस्तो विचित्र नाम छ हेर्नुहोस्, यो नामको महिमा के गर्नु है, भनेको जति गर्न पाए हुन्थ्यो होइन, सुनेको जति गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर प्रायः जसो हाम्रो हालत के हुन्छ भन्दाखेरि सुन्छौँ रमाइलो लाग्छ, तर अनि गर्दैनौँ कि। सुन्छौँ, सुन्दाखेरि राम्रो पनि लाग्छ, हो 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 सही हो भन्ने पनि हुन्छ, तर चल्छौँ हामी आफ्नै तरिकाले। मनमौजी हालत छ क्या हाम्रो, मनमौजी एकदम मनमुखी हालत, कसैको अधीनस्थ भएर साधन गर्ने, आध्यात्मिक जीवन बिताउने प्रवृत्ति नै छैन, मनमौजी गरिदिन्छौँ आफ्नो इच्छाले, मन लाग्यो जप गर्थ्यो, मन लागेन गरेन, अनुशासनमा बस्ने बानी छैन। त्यसैले मनमौजी यो अवस्थालाई छोडेर होइन होइन गर्नुपर्छ। हेर्नु अब समय यस्तो विकराल स्थिति आउँदैछ, अब त भविष्यवाणीहरू पनि आइरहेका छन्, अबको 6-7 वर्षमा त भयङ्कर युद्धहरू भएर संसारमा त बिजोग स्थिति हुनेवाला छ, यस्ता कुराहरू पनि आएका छन्। जे पनि हुनसक्छ होइन, जति बेला जे पनि हुनसक्छ, कति बेला थाहा छैन, फेरि अर्को कोरोना भाइरस जस्तै भाइरस आएर भट्टाभट मृत्यु हुने हो के पनि भन्न सकिन्न। त्यही भएर निश्वासो नहीं विश्वासो कदा रुद्धो भविष्यति कीर्तनीयम अथो बाल्याद हरेर नामैव केवलम। निश्वास नहीं विश्वासो कदा रुद्धो भविष्यति, यो श्वास कति बेला निस्किन्छ, कति बेला के भएर निस्किने हो थाहै छैन हेर्नु। त्यसैले कीर्तनीयम अथो बाल्याद, ए जीव हो बाल्य अवस्थादेखि नै हर समय नाम कीर्तन गर, नाम उच्चारण गर, हरेर नामैव केवलम भनेर यसरी बताइएको छ है त। सो यही हो कुरा। यति भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। समय यता भइसकेको छ। हजुरहरूका केही प्रश्नहरू छन् भने फेरि हामीहरू अर्को हप्ता नाम महिमाकै क्लासमा फेरि छलफल गरौँला। तर यही हो, हजुरहरू सबैजनासँग मेरो यही विनम्र निवेदन छ। हेर्नुहोस्, यति धेरै सुनिराख्नु भएको छ, यसको 1% पनि पालन गर्नुहोस्, 100% पनि चाहिएन, 1% मात्रै पनि पालन, यति एउटा सङ्कल्प गर्नुहोस् कि म आसनमा बसेर नाम जप गर्छु, मैले यो जीवन भगवानको नामको लागि समर्पण गर्छु। यो दृढता राख्नुहोस् न भित्र, बाहिरबाट कति गर्न सक्नुहुन्छ यसलाई छोडिदिनु, भित्र दृढता राख्नुहोस् न। यो जीवन मैले नामलाई दिन्छु, ल नामलाई समर्पण गरिदिन्छु, नामै जप गर्छु, मेरो पूज्य आराध्य एकमात्र नाम हुनुहुन्छ भनेर दृढता राख्नुहोस् त मनमा। यति त गर्नुहोस् कमसेकम। अनि आसनमा बसेर गर्नुहोस्, अनि बिस्तारै बिस्तारै बढाउँदै जानुहोस्। अहिले एकैचोटि 2 घन्टा बसेर जप्न सक्नुहुन्न भने ल आधै घन्टा बस्नु न कमसेकम, अनि बढाउनुहोस् त्यसलाई। भोलि 45 मिनट गर्नुहोस्। यसरी गर्दै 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 माथि बढाएर जब हजुर आसनलाई जित्नुहुनेछ नि, आसनलाई जित्नुभयो भने सारा संसारलाई जित्नुहुन्छ। त्यसपछि त्यो आसनलाई जित्नुहोस् त, त्यो विघ्नहरूलाई जित्नुहोस् त, सारा संसारलाई जित्नुहुनेछ। बस यही हो कुरा। अब हजुरहरू राम्रोसँग शयन गर्नुहोला, नाम जप गर्दै शयन गर्नुहोस्, नाम जप गर्दै उठ्नुहोस्, नाम जप गर्दै काम गर्नुहोस्। यसरी आफ्नो जीवनलाई पूर्ण रूपले भगवान नाममय बनाइदिनुहोस् र आनन्दको प्राप्ति गर्नुहोस् है त। यति भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण।